सबैजनालाई जय मसीह। एउटा भनाइ छ, आफ्नो सातुको थैलो बन्दिलो पार्नु, साथीलाई चोर नलाउनु, आफूलाई चाहिएको ठाउँमा आफूले पुलपिट मिलाएर राख्नु पर्यो, हैन? तपाईँलाई धन्यवाद दिन चाहन्छु। अनि बिहानैदेखि हैन एकदमै फर्स्ट आवरमा छनानबाट जुन यात्रा सुरु गरेर आउनुभयो, अनि आज सबैभन्दा पहिले ट्रेन चढ्ने तपाईँहरू नै हुनुहुन्छ होला है। लामो यात्रा उहाँदेखि यसरी आउनुभयो। अनि हिजोदेखि किचनमा खट्नुहुने हाम्रो भाइहरू हुनुहुन्छ। अनि हिजो बिहानदेखि अनि आज बिहानदेखि हिजो बेलुका ढिलोसम्म खट्नु भएको छ। अनि अहिलेसम्म पनि किचनमा एकदमै खटिराख्नु भएको छ। अनि हामीले कति मिठो कति मिठो भन्दै खाँदै गर्दाखेरि कसै न कसैले सेक्रिफाइस गरेपछि मात्रै बाँकी मानिसहरूले चाहिँ मिठो स्वाद लिने कुरा हो, हैन? अनि यो सेमिनारको लागि पनि लामो समयदेखि हामीले प्रार्थना गरेका थियौँ। अनि प्रार्थनामा हामी निरन्तर रह्यौँ। अनि तपाईँहरू हामी सबैजनाले प्रभुमा गरेको हामीले घुँडा टेकेर कतिजना आज पनि हिजो अस्तिदेखि यो सेमिनारको लागि उपवाससहित प्रार्थना गर्ने अनि प्रभुमा घुँडा टेक्ने हाम्रो प्रियहरू भएको कारणले गर्दा आज हामी तपाईँले घुँडा टेकेको कारणले गर्दा आज हामी घुँडा बलियो पारेर यो ठाउँमा उभिन सकेका छौँ। अनि ती टेकिएका घुँडाहरूको लागि हामी धन्यवाद दिन्छौँ। यो समयमा नेपालमा पनि अहिले यो सेमिनारको लागि घुँडा टेकिँदैछ नि विभिन्न ठाउँमा तपाईँ र मेरो निम्ति आज घुँडा टेक्ने हाम्रा प्रिय प्रभुका जनहरू भएको कारणले गर्दा हामी बलिया भएर हामीसँग प्याक त कतिवटा थाहा छैन, सिँगै वान प्याक होला, तर पनि हामी बलियै भएर हामी खडा हुन सकेका छौँ। परमेश्वरलाई महिमा भएको होस्। अनि धन्यवाद तपाईँहरू सबैजनालाई जो हामी अब यो लास्ट आजको सेमिनारको आजको यो सेवाको हामी अन्तिम सेसनमा आएका छौँ। अनि तपाईँहरू सबैलाई अन्तिममा आइपुग्नु भएको लागि बधाई छ। अनि यो सेवा सकेपछि तपाईँहरूलाई अहिले बधाई, यसपछि तपाईँलाई हामी बिदाई दिन्छौँ। जस्तै हामी बिहान पहिलो सेसनमा रमेश मोक्सानीले परिवार, हामी यसपालिको हाम्रो थिम चाहिँ यो हो, वाकिङ विथ क्राइस्ट, येशू क्रिस्ट सँगसँगै हिँड्ने, येशू क्रिस्ट सँगसँगै हिँड्ने विश्वासी जीवन चाहिँ यो पालिको हाम्रो सेमिनारको थिम हो। योभन्दा अगाडि हामीले राइज अप एगेन, हामीले पोहोर सालको चुसकमा राइज अप गरेका थियौँ। त्यसपछि गएको सल्लाहमा हामीले लास्ट इयरको सल्लाहमा चाहिँ प्रेसिङ टुवार्ड the calling, हैन, यही ठाउँमा हामीले गरेको सेमिनार थियो। यही हलमा यही स्टेजबाट हामीले बोलेका थियौँ। प्रभुको बोलावटतर्फ जोडसँग लम्किने कुरा थियो हामीले गरेका थियौँ। अनि कति हदसम्म परमेश्वर हामीलाई त्यो बोलावटमा खिच्नुभयो अनि हामीलाई ल्याउनु भयो। त्यसपछि कता कता हामी अलिक सेलाएको हो कि अलिक चिसोपना आएको हो कि भन्ने हामीलाई त्यो अनुभव हुँदै थियो। अनि सबैभन्दा बढी जब हामी चिसोपनाको अनुभव गर्दै जाँदाखेरि पास्टरहरू अगुवाहरू नै अलिक सेलाएको हो कि भन्ने हामी आफैलाई त्यो अनुभव भयो नि। हामी नै चिस्यौँ भनेदेखि अनि विश्वासीहरूलाई ताता भनेर कसरी भन्ने, तातोपना कहाँबाट आउँछ? अनि हामी पहिले तात्नु पऱ्यो, हामी सबैसँगै एकचोटि राइज अप एगेन, हामी एकचोटि फेरि उठौँ, प्रभुमा फेरि खडा हौँ भनेर चाहिँ हामीले गएको चुसकमा छनानमा हामीले सेमिनार गरेका थियौँ। अनि अब उठिसक्यो, होइन, अब हामी उठिसक्यौँ, फेरि पनि उठिसक्यौँ, अब त्यसपछि के त? अब त हिँड्नु पर्यो नि, होइन? प्रभुले भन्छ उठ खडा हुने तेरो खाट बोकेर हिँड, उठ खडा हुने तेरो ओछ्यान बोकेर हिँड। प्रभुले कुजाहरूलाई, लङ्गडाहरूलाई, पक्षघातीहरूलाई जब उहाँले बोल्नुभयो, जब उहाँले छुनुभयो अनि उठ भनेपछि प्रभुले भन्नुभएको कुरा चाहिँ अब हिँड हो नि, होइन? अनि प्राय हामी पाउँछौँ जब ती कुजाहरूलाई, लङ्गडाहरूलाई, पक्षघातीहरूलाई प्रभुले निको पार्नुभयो अनि तिम्रो बाटो लाग, प्रभुले प्राय भन्नुभएको चाहिँ तिम्रो बाटो लाग भन्नुभएको। अनि वास्तवमा प्रभुको हृदय चाहिँ निको भएर उठिसकेपछि त्यसको बाटो जाओस् भन्ने चाहिँ होइन। प्रभुले चाहिँ त्यसलाई अब के गर्छ, तिम्रो बाटो जाऊ भन्दा साँच्चै आफ्नो बाटो हेर्छ कि के गर्छ भनेर जाँच्नु। भने कति मानिस चाहिँ साँच्चै धन्यवाद प्रभु मलाई मेरो बाटो जान दिनुभएकोमा भनेर आफ्नै बाटो हिँडेका छन्। तर हामी न्यून मानिसहरू पाउँछौँ जो चाहिँ निको भएपछि प्रभुले तिमी निको भयो, अब तिमी तिम्रो बाटो लाग भनेर प्रभुले भन्दाखेरि अनि उनीहरूले भने होइन प्रभु, म तपाईँको पछि लाग्छु, म तपाईँसँग हिँड्छु।
अब म मेरो बाटो लाग्यो, तपाईँले मलाई तेरो बाटो जा भन्नुभयो, अनि यति बेला तपाईँले मलाई खडा गर्नुभयो, तपाईँले मलाई उठाउनुभयो, अनि मैले मेरो बाटो पत्ता लागेको चाहिँ तपाईसँग हिँड्ने। अब म मेरो बाटो यदि रोज्ने हो भने म तपाईँ सँगसँगै हिँड्न चाहन्छु। अनि ती मानिसहरू येशू सँगसँगै हिँड्न थाले। अनि जब येशूसँग हिँड्न थाले प्रियहरू, येशूसँग हिँड्नु भनेको चाहिँ के हो भने, येशूको साथसाथमा चल्नु भनेको चाहिँ के हो भनेदेखि येशूको गुण, येशूको सङ्गत अनि येशूको त्यो स्वभाव धारण गर्ने कुराहरू। जस्तै हामी तपाईँ र म सँगै रहन्छौँ बस्छौँ। सुरुमा जस्तो हाम्रो मण्डलीमा पनि दाजुभाइहरू आउनु हुँदाखेरि, बहिनीहरू आउनु हुँदाखेरि कतिपटक मलाई आप्चीमा लगाएर किचनमा घोटिराखेको त्यो होइन पकाइराखेको अवस्थामा मलाई भेट्नु भएको छ। अनि आएर मलाई पास्टर बा कता हुनुहुन्छ भनेर सोध्नुहुन्छ। मैले एकछिन पर्खनुहोस्, एकछिनपछि तपाईँले खोजेको पास्टर बा भेट्नुहुन्छ। अनि एकजना भाइले चाहिँ सुरुमा आउनुभएको दिनमा मलाई किचनमै सेवा गर्दै गरेको देख्नुभएको थियो नि, वा यो मण्डलीमा त खाना पकाउने मान्छे पनि राखेको रहेछ होइन। उहाँले धेरै पछि भन्नुभयो, त्यो दिनमा भन्नु भएन, तर पछि उहाँले मलाई भन्नुभएको कुरा चाहिँ म यहाँ आउँदाखेरि मैले यो चर्चमा त खाना पकाउने मान्छे पनि राखेको रहेछ, अनि यो चाहिँ भात पकाउने मान्छे रहेछ भनेको। एकछिनपछि त सुट लाएर त्यही मान्छे पुलपिटमा आएर वचन बोल्दो रहेछ। ए एकछिन अगाडि त्यो एप्रोन लगाएको मान्छे त मण्डलीको सेवक पो हुँदो रहेछ। अनि कतिपल्ट सुरुमा हामीलाई थाहा हुँदैन यो किचनमा यो भात पकाउने मान्छे हो कि, अनि भात पकाउँदै होइन यो आत्मिकी भोजन पनि पकाउने र पस्किने मान्छे भन्ने कुरा हामी छुट्याउन सक्दैनौँ सुरुको भेटमा। जब हामी सङ्गत गर्दै जान्छौँ, जब हामी सँगै हिँड्दै जान्छौँ, सँगै हामी खाँदै जान्छौँ, अनि कति नयाँ भाइ बहिनीहरू आउनुभएपछि म उहाँहरूसँग कफी टाइम लिन्छु। हामी बाहिर गएर कतिपल्ट म नयाँहरूसँग समय बिताउनलाई अलिकति म उहाँसँग नजिक हुन, उहाँ मसँग नजिक हुनुहोस् भनेर कति तपाईँ नयाँ अहिलेसम्म पालो पाउनु भएको छैन भने पर्खनुहोस्, तपाईँको पालो 2020मा कफी सपमा आउँछ। अनि त्यसले हामीलाई के गर्छ भने यो मान्छे कस्तो स्वभावको मान्छे रहेछ, कस्तो किसिमको बोली वचन, कस्तो किसिमको यसको गतिविधि अथवा त्यो हाउभाव बानी व्यवहार थाहा पाउनको लागि चाहिँ उसँग सँगसँगै हिँड्ने र सङ्गत गर्ने कुरा आवश्यक हुन्छ। फलाम, एउटा फलामको टुक्रालाई जब तपाईँ चुम्बकमा जोडेर राख्नुहुन्छ अनि तपाईँ चुम्बकमा केही समय त्यो फलामलाई राख्नुभयो भने अनि त्यो फलामले चुम्बकको गुण चाहिँ त्यसमा तानेको हुन्छ। त्यो फलामै हो, त्यो फलामै हो। अनि त्यो फलाम एकछिनपछि त्यो चुम्बकबाट निकालेर अर्को फलामको छेउमा राख्थ्यो भने यो फलाम चाहिँ कसरी कसरी हो अर्को फलाम तान्ने चुम्बक बनेको हुन्छ, चुम्बक बनेको हुन्छ। वास्तवमा त्यो फलामै हो, तर त्यो चुम्बक बनेको फलामलाई तपाईँ निकालेर एकछिन राखिदिनुहोस् अनि एक दिन त्यत्तिकै छोडिदिनुहोस्, भोलिपल्ट अर्को फलाम त्यो ठाउँमा ल्याएर छोडिदिनु भयो भनेदेखि दुईटा फलाम फलाम मात्रै हुन्छन्, कसैले कसैलाई तान्दा नै तान्दैन, हुत्याउँदा पनि हुत्याउँदैन। त्यसमा गुण त्यसलाई सर्टेन समयको लागि मात्रै त्यो गुण त्यसले लिएको हुन्छ। त्यो समय सकिएपछि त्यसको गुण, त्यो चुम्बकीय गुण त्यसमा सकिन्छ। अनि तपाईँ र मेरो जीवन जब हामी येशूसँग हिँड्दै गरेका हुन्छौँ, अनि म जहिले पनि के भन्छु भने येशूसँगको जीवनी हाम्रो यात्रा चाहिँ गवाई, कुनै एकाएक समयमा म यस्तो थिएँ भन्ने किसिमको गवाई तपाईँ र मेरो बन्यो भने त्यो चाहिँ गवाई होइन। प्रभुसँगको यात्राको जीवनको गवाई चाहिँ के भने कुनै समयमा म प्रभुसँग हिँड्थेँ, प्रभुसँग जिउँथेँ, प्रभुसँग चल्थेँ, अनि त्यो जीवनले, त्यो प्रभुसँगको यात्राले मलाई यहाँसम्म ल्यायो र त्यही अनुग्रह र त्यही उहाँको शक्तिमा म उहाँको गुण र स्वभावलाई सिक्दै त्यो धारण गर्दै म आज पनि उहाँसँग हिँड्दैछु भन्ने कुरा चाहिँ गवाई हो, गवाई। अनि कसै कसै मैले यो बेला बेला भन्छु अनि आज पनि भन्न मन लाग्यो, मलाई कसैले म पुरानो क्रिस्चियन भन्यो भनेदेखि म त्यसलाई अलि निहालेर हेर्छु, किनभने कुनै पनि पुराना कुरा काम लाग्दैन। मलाई पुरानाहरू त्यति मन पर्दैन। तर तपाईँ र म चाहिँ जस्तो मान्छेहरू धेरै पुराना हुँदै गर्दा कति पुरानो भए थाहा छैन, हामीले विश्वास गरेको समय लामो भयो होला, धेरै वर्ष भयो होला, तर तपाईँ र मेरो येशूसँगको यात्रा चाहिँ दिनदिनै नयाँ र हाम्रो विश्वास चाहिँ दिनदिनै नयाँ आउनुपर्छ। अनि हामी चाहिँ धेरै पहिले विश्वास गरेको तर आज पनि नयाँ विश्वासी हुनुपर्छ। हामी पुरानो पुरानो कुरा चाहिँ म्युजियममा राख्ने। अनि यदि तपाईँ म पुरानो विश्वासी भनेर पुराना कुरा गर्छौँ भने म्युजियमतिर जानुपर्छ। तर आज हामी फेरि आज पनि नयाँ हुनलाई यो ठाउँमा हामी आएका छौँ। आमेन। अनि बिहानको सेसनमा हामीले सुनेको चाहिँ परिवारसँग सँगसँगै अथवा परिवारमा रहेर हामी एउटा परिवारको एउटा अभिभावक भएर अथवा छोरो भएर, बुबा भएर, दाजु भएर, दिदी भएर, बहिनी भएर, श्रीमान भएर, श्रीमती भएर हामी कसरी येशू सँगसँगैको यात्रा त्यो जीवन जिउन सक्छौँ भन्ने विषयमा रमेश मोक्सानीले हामीलाई दिनुभएको वचन थियो। अनि त्यसपछि अघि बिचको सेसन अथवा दोस्रो सेसनमा राज सन्तोषानीले बाँड्नुभएको वचन चाहिँ यो थियो कि हामी येशू सँगसँगै जिउने क्रममा हामी फाइनेन्सको कुरामा, हामी आर्थिक कुरामा हामीलाई दिएको धन दौलत हामीलाई चाहिँ परमेश्वरको वचनले भन्छ हामी चाहिँ भण्डारेहरू हौँ। हामी यो संसारका कुनै पनि धन दौलतको मालिक होइन, मालिक होइन, भण्डारे हो। परमेश्वर चाहिँ सारा कुराको मालिक हुनुहुन्छ नि। तपाईँ र मलाई दिएको यो जवानी, तपाईँ र मलाई दिएको यो सबै किसिमको उमेर अनि हामीसँग भएको धन दौलत अनि हाम्रा सबै कुराहरू, परिवार, श्रीमान श्रीमती, बालबच्चा, यी सबै कुराहरूको चाहिँ हामी मालिक होइन। तर हामीलाई परमेश्वरले केही समयको लागि उहाँको अनुग्रह र आशिषमा हामीलाई दिनुभएको चिज हो, जसलाई हामीले इमान्दारीपूर्वक हामीले त्यसको सदुपयोग गर्नुपर्छ। हामीलाई दिएको भन्दैमा, मसँग छ भन्दैमा हामीले मन परी चलाउन पाइँदैन। भण्डारे त्यो हो जसलाई चाहिँ हिसाब मागेको दिनमा उसले स्पष्ट हिसाब चाहिँ देखाउनुपर्छ। कहाँबाट कति आयो, कहाँ गयो, कति बाँकी छ भन्ने कुराको हिसाब देखाउनु, त्यो चाहिँ भण्डारे हो। उसलाई साँचो दिएको छ, तालचा दिएको छ, सबै कुराको जिम्मा दिएको छ, तर उसले मन परी चलाउन पाउँदैन। उसले चाहिँ मालिकलाई कुनै एक दिनमा मागेको समयमा हिसाब दिनुपर्छ, त्यो चाहिँ भण्डारेको काम। अनि तपाईँ र म चाहिँ ख्रिस्टका भण्डारे हो। तपाईँको जवानी पनि तपाईँको आफ्नो होइन, हामी भण्डारे हौँ। तपाईँ र मेरो जीवन पनि हामी यसको मालिक होइनौँ, परमेश्वर मालिक हुनुहुन्छ। अनि यो जीवन चाहिँ परमेश्वरले हामीलाई दिनुभएको, हामीलाई चलाउन दिनुभएको मात्रै हो। त्यसै कारणले संसारको मानिसलाई त यो कुरा थाहा छैन, संसारको मानिसलाई यो कुरा थाहा छैन, तर कसैले आफैले त्यो यदि आफ्नो जीवनलाई आफैले सिद्ध्याउन कसैले चाह्यो र त्यसलाई यदि पक्रियो, उसले त्यो सफल भएन भनेदेखि पुलिसले पक्रियो भने त्यसलाई ज्यान मारेको केस लाग्छ। यदि बाँच्यो भने कोही मान्छेले विष खाएर मर्न लागेको थियो अनि त्यसलाई हस्पिटल लग्यो, बचाइयो, अनि त्यसलाई पुलिसले त्यसलाई चाहिँ हत्याको केसमा त्यसलाई पक्रेर लान्छ, कारवाही हुन्छ। यदि संसारको मान्छेलाई पनि यो कुरा थाहा छ कि तिनीहरूले परमेश्वरलाई चिन्दैनन्, परमेश्वरलाई जान्दैनन्, तर पनि तेरो जीवन चाहिँ मालिक त होइनस्, तैँले तेरो जीवनलाई मार्ने अथवा बचाउने भन्ने अधिकार र त्यसको सबै कुरा चाहिँ तँसँग छैन भन्ने कुरा चाहिँ संसारको कानुनले पनि बताउँछ। अनि यदि कसैले आफैले आफूलाई मार्यो भने त्यसलाई पनि हत्यारा भनिन्छ, आत्महत्या गर्ने, आफैले आफूलाई हत्या। त्यो त आफ्नो भएदेखि त उसले मार्न पनि पाउनु पर्यो, राख्न पनि पाउनु पर्यो नि। संसारको मानिसले पनि त्यो कुरा हामीलाई बताउँछ। हामी कुनै पनि कुराको मालिक हामी होइनौँ, सारा कुराको मालिक परमेश्वर हुनुहुन्छ। अनि हामी चाहिँ भण्डारे हौँ। अनि हामी आर्थिक कुरामा पनि कसरी इमान्दार हुन सक्छौँ र इमान्दारी परमेश्वरको जन हामी कसरी बन्छौँ भन्ने विषयमा चाहिँ अघि हामीले वचन सुनेका थियौँ। अनि यो समय चाहिँ मैले यहाँहरूको बिचमा ल्याएको वचन चाहिँ यो walking with Christ in the society. Yes, walking with Christ in society. हाम्रो समाजमा हामी जिउँदै गर्दा, हाम्रो समाजमा हामी बस्दै गर्दा हाम्रो जीवन चाहिँ येशू सँगसँगै हामी कसरी हिँड्न सक्छौँ भन्ने कुरा, कसरी हिँड्छौँ भन्ने कुरा। प्रभुले भन्नुभयो बालबच्चालाई मसँग आउन देऊ, बच्चाहरूलाई मसँग आउन देऊ, नरोको। बच्चाहरूलाई खेल्न दिनुहोस्, नाच्न दिनुहोस्, उफ्रिन दिनुहोस्, चिच्याउन दिनुहोस्, तिनीहरू परमेश्वरका सुन्दर सृष्टि हुन्। मेरो हो, मैले सम्हाल्नुपर्छ, मैले थेक्नुपर्छ, मैले अनुशासनमा राख्नुपर्छ भनेर बच्चाको पछि नलाग्नुहोस्। तिनीहरूलाई सृष्टि गर्नुहुने र तिनीहरूलाई त्यो जोस दिनुहुने पनि हाम्रो परमेश्वर हुनुहुन्छ, छोडिदिनुहोस्। आमेन। भण्डारे मात्रै हो, भण्डारे मात्रै। अनि walking with Christ in our society, हाम्रो समाजमा हामी कसरी येशू सँगसँगै हिँड्न सक्छौँ, कसरी हिँड्न सक्छौँ भन्ने विषय चाहिँ आजको यो अन्तिम सेसनमा तपाईँ र मेरो विषय। छोड्नु भने टेर्नु भएन, नछोडेपछि गाह्रो हुन्छ। जसै हामी सँगसँगै हिँड्ने कुरा गर्छौँ, जसै हामी सँगसँगै हिँड्ने कुरा गर्छौँ, त्यो छोरी चाहिँ बाबासँग सँगसँगै गएको होइन, त्यो लछारेर लगेको होइन, तर सँगसँगै हिँड्ने चाहिँ त्यसरी रोएर गइदिनु, बुझ्नुभयो नि? सँगसँगै हिँड्ने यात्रा चाहिँ त्यस्तो हुँदैन। हामीले गरेको कुरा चाहिँ प्रभुसँग हिँड्ने त्यसरी होइन। पास्टरले घिसारेर फोन गरेर थर्काएर तँलाई भनेर मण्डली आउने चाहिँ येशूसँगको यात्रा सँगसँगै हिँड्ने कुरा होइन। त्यो चाहिँ घिसारेको, त्यो चाहिँ लतारेको होइन। अनि हामीले गरेको कुरा चाहिँ हामी हाम्रो जीवनमा कति धेरै मान्छेसँग हिँड्छौँ होइन, कति धेरै मान्छे सँगसँगै एउटै बाटोमा, एउटै दिशामा, एउटै तिर हामी दौडिराखे हिँडिराखेका हुन्छौँ। मान्छेसँग ठोकिन्छ, उताबाट आउने मान्छे, यताबाट जाने मान्छे। अनि अस्तिको दिन एकजना हाम्रो भाइ, हाम्रो क्वायरको लिडर भाइ आउँदै हुन्थ्यो, मैले फोन गरेँ, कता आउनुहुन्छ तपाईँ भनेको ट्रेनमा। अनि तपाईँको वरिपरि को छ भनेको मान्छे त धेरै छन् तर भन्नुभयो। त्यसको मतलब यहाँ जोसुकै भए पनि म यिनीहरूसँग सँगै हिँडेको मान्छे चाहिँ होइन, म चाहिँ एक्लै छु। तर त्यो ट्रेनभरि मान्छे चाहिँ टन्नै छन्, मेरो दायाँ पनि छन्, बायाँ पनि छन्, अगाडि पनि छन्, पछाडि छन्, तर ती मान्छेहरूसँग म हिँडेको होइन, म चाहिँ एक्लै छु, एक्लै छु। अनि हामी धेरै मान्छेसँग एउटै रफ्तारमा, एउटै दिशातिर हामी हिँडिरहेका हुन्छौँ। हामी ट्रेनको यात्रामा, प्लेनको यात्रामा, हामी बसको यात्रामा बाटो हिँड्दा धेरै मानिसहरूसँग एउटै दिशातर्फ हामी हिँड्दै गर्दा पनि ती मानिससँग हाम्रो कुनै पनि सरोकार नभएको र चिन्जान नभएको र उनीहरूको र मेरो गन्तव्य एउटैतिर जस्तो देखिए तापनि हामीले ताकेको लक्ष्य एउटै नभएको कारणले हामी तिनीहरूसँग हिँडेको होइन। ती हामीसँग हिँडेका होइनन्, हामी तिनीहरूसँग हिँडेको होइन। उनीहरू पनि एक्लै हिँडेका हुन्, हामी पनि एक्लै हिँडेको। त्यहाँ कसैलाई कसैको मतलब छैन, हामी एक्लै एक्लै यात्रा गरिराखेका हुन्छौँ। त्यसैले त भिडको बिचमा अनि कोसँग छस् त भन्दा म एक्लै भनेर हामीले जवाफ दिन पुग्छौँ। कारण चाहिँ के भने ती मानिसहरूसँग हाम्रो कुनै पनि सरोकार छैन। तर जब हामी कसैसँग हिँड्ने कुरा गर्दछौँ तब हाम्रो सम्बन्धको कुरा हुन्छ। सँगै हिँड्ने कुरा चाहिँ सम्बन्धसँग जोडिएको कुरा हो, होइन? सम्बन्ध नभएको मान्छेसँग हामी हिँड्दैनौँ। बुबा सँगसँगै हिँड्नु, आमा सँगसँगै हिँड्नु, दाजुभाइ दिदीबहिनीसँगै हिँड्नु, होइन? अनि आफूलाई मन परेका प्रियसी प्रियतमहरूसँग सँगसँगै हिँड्नु, होइन? दिलमा घर पर्यो र तपाईँहरूलाई अनि श्रीमान श्रीमती हात समातेर सँगसँगै हिँड्नु, यो चाहिँ बडा सँगै हिँड्दाखेरि आनन्द आउने कुराहरू, किनभने उनीहरूसँग हाम्रो सम्बन्ध छ। उनीहरूसँग हामी सँगै हिँड्दाखेरि केही नभए पनि, रित्तो हात भए पनि पुरै भरि भए जस्तो हामीलाई अनुभव हुन्छ, होइन? के के नपाए जस्तो, न उसले केही ल्याएको छ, न मैले केही दिएको छ, न दिएको न दिएको, तर पनि भरपुर भएर हिँडेको चाहिँ त्यो यात्रा हुन्छ। त्यो चाहिँ सँगै हिँड्ने कुरा हो। त्यो सँगै हिँड्दाखेरि चाहिँ मसँग केही नभए पनि, उसले मलाई केही नदिए पनि, मैले उसको लागि केही नल्याए पनि त्यसै प्रशस्त भरिएको आनन्द हुन्छ। त्यो चाहिँ सँगै हिँड्ने कुरा हो। अनि अर्को महत्त्वपूर्ण कुरा के छ भने हामी प्रभु सँगसँगै हिँड्नु, यो चाहिँ आज तपाईँ र म सबै विश्वासीको एउटा आवश्यक कुरा हो। हाम्रो समाजमा हामी जिउने क्रममा हामी कसरी येशू सँगसँगै हिँड्न सक्छौँ त भन्ने प्रश्न हो। हाम्रो जीवन र समाजमा यसले के अर्थ राख्छ? हामी येशू सँगसँगै हिँड्नु र नहिँड्नुले के फरक पार्छ भन्ने कुरा। बाइबलमा हामी केही महत्त्वपूर्ण व्यक्तिहरू पाउँछौँ जो परमेश्वर सँगसँगै हिँड्ने गर्थे। सबैभन्दा महत्त्वपूर्ण कुरा बाइबलले स्पष्ट बताएको हनोक परमेश्वर सँगसँगै हिँड्थे। उनी 365 वर्षसम्म परमेश्वर सँगसँगै सँगसँगै हिँड्थे। अनि उनी अलप भए, अनि पछि थाहा भयो उनलाई परमेश्वरले जिउँदै स्वर्ग लानुभएछ। परमेश्वर सँगसँगै हिँड्ने मान्छेको चाहिँ एकदमै ठुलो आशिष हामी हनोकको जीवनबाट के बुझ्दछौँ भने उनलाई परमेश्वरले जिउँदै उठाइलानु। एलिया छन् जो परमेश्वर सँगसँगै हिँड्थे, परमेश्वरको आवाज सुन्थे, परमेश्वरको आज्ञामा चल्थे। उनलाई एलिसा आफ्नो त्यो के अरे चेलाले देख्दा देख्दै आँखाकै अगाडि रथहरूमा उठाइएर, उनी आगोको रथमा उठाइएर चाहिँ जिउँदै स्वर्गमा उठाइलगे। किनभने तिनीहरू चाहिँ परमेश्वरसँग हिँड्दै गर्दा तिनीहरूको नजर र तिनीहरूको आशा चाहिँ जहिले पनि माथितिर हुन्थ्यो, माथितिर हुन्थ्यो। परमेश्वरको वचनले भन्छ, Why are you downcast? ओ मेरो आत्मा, त किन निराश हुन्छ? तर इङ्ग्लिसमा चाहिँ डाउनकास्ट भनेको, डाउनकास्ट भनेको चाहिँ घोसे मुन्टो लाउनु। अङ्ग्रेजीमा डाउनकास्ट भनेको चाहिँ घोसे मुन्टो लाएर तल उँधो मुन्टो लाएर हेर्नुलाई डाउनकास्ट भनिन्छ, हैन? अनि परमेश्वरको वचनले हामीलाई भनेको के हो भनेदेखि कहिल्यै पनि हामी डाउनकास्ट हुनु हुँदैन, अथवा यो तलतिर घोसे मुन्टो लाएर यो नुन खाएको कुखुरा भन्छ, हैन? नुन खाएको कुखुरा जस्तो येशूमा विश्वास गर्ने मानिसहरू चाहिँ नुन खाएको कुखुरा जस्तो लाथ्राक लुथ्रुक्क भएर तलतिर फर्केर बस्ने जीवन चाहिँ तपाईँ र मेरो होइन। येशूसँग हिँड्ने जीवन जिउने मानिसहरू चाहिँ हामी आनन्दसँग माथि हेर्दै हुन्छौँ, माथि हेर्दै हुन्छौँ।
तल हेऱ्यो भनेदेखि प्रियहरू कति दिक्क लाग्दो कुराहरू छ। हामी बाटोमा जब तल हेर्दै हिँड्छौँ नि, मलाई याद आउँछ म स्कुल पढ्दा सानो हुँदाखेरि स्कुल जानुपर्ने अनि बर्खाको बेलामा त्यो बाटैभरि हाम्रो गाउँनाली मासतिर एउटा टोल, त्यहाँ चाहिँ सुँगुर प्रशस्तै पाल्ने नि, यहाँको जस्तो खोरमा राखेर पाल्ने होइन, बाहिर ओपन एकदमै त्यो होइन एक्सर्साइज गरेका सुँगुरहरू होइन, प्रशस्तै एक्सर्साइज गर्ने सुँगुरहरू नि तिनीहरूले एक्सर्साइज गर्दाखेरि सबै बाटैभरि एक्सर्साइज। अनि तल हेऱ्यो भनेदेखि अनि त्यो टोलको मान्छेहरूले पनि बच्चाहरू पुरै लस्करै लाइन लागेर चाहिँ बाटैभरि चाहिँ उनीहरूले एक्सर्साइज गर्ने। अनि हामी त्यो स्कुल जाँदाखेरि बाटोमा तल हेऱ्यो भनेदेखि यस्तो खुट्टो उचाल्दै होइन, उचाल्दै चाहिँ हामी जोगिएर हिँड्नु पर्ने होइन। अलिक कता गयो यत्र यत्र साना त्यो खाल्डा खुल्टीले हामीलाई अल्झाउँछ गर्छ। अनि हामी जब तल संसारमा हेर्छौँ, फोहोर कुरा, अल्झाउने कुरा, घिलाउने कुरा, हिलो अनि अति नै सानातिना कुराहरूले हामीलाई अघि बढ्न दिँदैन। तर परमेश्वरको वचनले किन माथिका कुरा हेर, माथिका कुरामा मन लगाउँछ। माथि हेरेर हिँड्यो भनेदेखि तल सर्प भए पनि तपाईँ ड्याममा कुल्चेर हिँड्नुहुन्छ, त्यसले तपाईँलाई केही पनि गर्दैन। आमेन। नत्र तपाईँलाई त्यो एक्सर्साइजले पनि अल्झाउँछ। तपाईँ बुझ्नुहुन्छ नि मेरो भाषा होइन? मैले अङ्ग्रेजी बोले पनि त्यो के हो त्यो एक्सर्साइज तपाईँ बुझ्नुहुन्छ। साना कुरा, त्यो फोहोर कुराले तपाईँलाई मलाई कहिल्यै अगाडि बढ्न दिँदैन, कहिले अगाडि बढ्न दिँदैन। अनि हामी जब प्रभुसँग हिँड्दछौँ, प्रभुले हामीलाई जहिले पनि माथिका कुराहरू देखाउनुहुन्छ, हामीलाई माथिका कुराहरू सिकाउनुहुन्छ। अनि जब हामी आँखा उठाएर माथि हेर्दछौँ, अनि माथि चाहिँ हामी परमेश्वरको महिमा देख्दछौँ। एउटा भजन सङ्ग्रहमा भन्छ, पर्वतहरूतिर म आफ्ना आँखा उठाउँछु, मेरो गुहार कहाँबाट आउँछ? स्वर्ग र पृथ्वी सृष्टि गराउने परमप्रभुबाट नै आउँछ। माथि हेऱ्यो भने के देखिन्छ? डाँडा देखिन्छ। पर्वतमा हेरेर पर्वतबाट के आउँछ? हिउँ पहिरो, हिमपात पहिरो, के अरे हिउँ पहिरो गयो भने मान्छे बगाएर लान्छ होइन। अहिले नेपालमा कोरियनहरू अहिलेसम्म भेटाउन सकेका छैन। त्यो रेस्क्यु टोली फिर्ता आयो, हामीले सकेनौँ भने। अब डाँडातिर हेऱ्यो भने ढुङ्गो लड्यो भनेदेखि लड्यो लड्यो हेर्ने मात्रै, अरू केही गर्छ। डाँडामा हेरेर के आउँछ? किन भजन त्यो दाउदले किन पर्वततिर हेर्ने कुरा गर्दछन्? किन भजनका लेखकले चाहिँ माथि हेर्ने कुरा, पर्वतबाट, त्यो ढुङ्गाबाट अथवा त्यो पहाडबाट केही पनि आउँदैन। तर हामी जब पर्वत हेर्दछौँ अनि पर्वतमा हेर्दाखेरि यो पर्वतलाई सृष्टि गर्नुहुने अनि यो पर्वतलाई सिमाना तोकेर यसलाई यो ठाउँमा स्थिर राख्नुहुने मेरो परमेश्वर त्योभन्दा माथि हुनुहुन्छ। अनि पर्वतमा हेर्दै गर्दा मेरो आँखा जब म माथि माथि लान्छु अनि मेरो गुहार चाहिँ पर्वतबाट आउने होइन, पर्वतलाई पनि सृष्टि गर्नुहुने मेरो सृष्टिकर्ता परमेश्वरबाट मेरो गुहार आउँछ। आमेन। अनि हामी माथि हेर्दछौँ जहाँबाट परमेश्वरले हामीलाई तल फर्केर हेरिराख्नु भएको हुन्छ। जब परमेश्वर सदम र गोमरालाई नाश गर्न आउनुभयो अनि त्यहाँ अब्राहमसँग परमेश्वरले भन्नुभएको कुरा त्यो, स्वर्गबाट मैले यी सबै कुराहरू हेरेँ अनि त्यो जस्तो मैले माथिबाट हेरेको त्यस्तै हो कि होइन रहेछ भनेर जाँच्नलाई आएको भन्नु। मोसालाई परमेश्वरले भन्नु, मैले इजरायलीहरूको कष्ट, यिनीहरूको पीडा मैले माथिबाट देखेँ भन्नुभएको छ। परमेश्वरले माथिबाट हामीलाई तल हेर्नुहुन्छ अनि हामीले पनि तलबाट माथि हेऱ्यौँ भने त प्रभुसँग हाम्रो आँखा जुत्छ नि। आँखा जुतेपछि के हुन्छ? मुस्कान हुन्छ। तपाईँ एकअर्कालाई आँखा जुधाउनु भने के गर्नुहुन्छ? मुस्कान। आमेन। गम्भीर भएर हेरौँ न हामी यसरी के हुन्छ? मुस्कान आउँछ। जब हाम्रो आँखा जुत्छ, आँखा जुतेपछि मुस्कान आउँछ नि, त्यसले हामीलाई अर्कै आनन्द दिन्छ। मन नपरेको मान्छेसँग आँखा जुत्यो भने के हुन्छ? मैले त बिर्सिसकेँ के भन्छ। तपाईँहरूलाई अझै बाँकी छ भने प्रब्लम, किनभने अब रिस त्यो मन नपरेका मान्छेसँग आँखा जुत्दा पनि हामीलाई चाहिँ प्रभुको प्रेमले मुस्कानै दिन सिकाउँछ। नोआ परमेश्वरसँगै हिँड्थे, नोआ परमेश्वरसँगै हिँड्थे। अनि अब्राहम जसलाई परमेश्वरले मेरो सामने त निर्दोष भएर हिँड भनेर भन्नुभयो, मसँग हिँड्दा, मेरो अगाडि हिँड्दा त मसँग हिँड्दाखेरि निर्दोष भएर हिँड भनेर परमेश्वरले अब्राहमलाई भन्नुभएको छ, हैन? अनि याकुबले के भन्छन्, जसरी मेरा पिता मेरो के अरे अब्राहम अनि इसहाक जसरी परमेश्वरसँग हिँड्थे, म पनि परमेश्वरको साथसाथै म हिँडडुल गर्छु भनेर याकुबले भन्दछ। त्यति नै पुस्ता अब्राहम, इसहाक र याकुब चाहिँ परमेश्वर सँगसँगै हिँड्ने मानिस थिए। मोसालाई त परमेश्वरले मेरो मित्र भन्नुभएको छ। हो, कस्तो मान्छे होला परमेश्वर मेरो मित्र, असल मित्र। अघि हाम्रो सेन्ट्रल चर्चको क्वायरले तयार गरेको हिजोदेखि एकदमै भन्काएको गीत थियो, आउला कि आउला कि भनेको।
हैन? येशू असल मित्र, असल मित्र। हामीले येशू तपाईँ मेरो असल मित्र भन्ने एउटा कुरा हो, येशूले तिमी मेरो असल मित्र भन्ने अर्कै महत्त्वपूर्ण कुरा हो। अनि येशूले त्यही भन्नुभयो, म तिमीलाई अब नोकर भन्ने, तर म तिमीलाई मित्र भन्छु, म तिमीलाई मित्र भन्छु। येशूले हामीलाई मित्र भन्नुहुन्छ। मित्र चाहिँ सँगै हिँड्न रुचाउने सम्बन्ध हो, सँगै हिँड्न रुचाउने सम्बन्ध हो। तपाईँलाई अलिक गाह्रो पनि हुन्छ होला, म अलिकति सिधा बोल्छु, अनि सिधा बोल्ने मान्छेले धेरैलाई चोट पुर्याउँछ, हैन? धेरैलाई चोट पुर्याउँछ। अनि मलाई चाप्लुसी कुरा गर्न आउँदैन, अनि चिप्ला कुरा गर्न मैले जान्दिनँ, किन परमेश्वरको वचनमा पनि काहीँ पनि चिप्ला कुरा छैन। परमेश्वरले कसैसँग चिप्ला कुरा गर्नु, परमेश्वरले कहिल्यै चाप्लुसी गर्नु हुन्न। हामीले पनि त्यही कुरा परमेश्वर सिकाउनु भएको हुनाले हामी सिधा सिधा कुरा गर्छौँ, अनि त्यो सिधा कुरामा कहिल्यै पनि फेरि व्यक्तिगत स्वार्थ अनि अहमता र अहङ्कार भएको कारणले होइन, सिधा कुराले परमेश्वरमा तपाईँलाई सिधा मार्गमा हिँड्ने बनाओस् भन्ने उद्देश्य। कहिलेकाहीँ कुरा रुखा सुनिन्छन्, कुरा चाहिँ खसरा मिठा रे, रोटी मात्रै चिल्ला मिठा, हैन? खसरा कुरा पचाउनु भयो भने चिल्ला रोटी पनि पच्छ। दाउदलाई त परमेश्वरले मेरो हृदयको दिलको मान्छे भन्नु है, मुटुको दिल, यो मुटु देब्रेतिर हुन्छ नि, यहाँनिर देब्रेतिर मुटु। हाम्रो सम्बन्ध अति गाढा भयो भने श्रीमान श्रीमती भने मुटु भनेर सम्बोधन गरिन्छ है, धेरै गाढा भयो अति क्या, त्योभन्दा बढीको सम्बोधन छैन। त्यति धेरै म चाहिँ तिमीलाई यति म प्रेम गर्छु भन्ने त्यो अर्थ हो क्या त्यसले राखेको होइन, त्यो असल कुरा हो। मलाई कहिलेकाहीँ डाहा लाग्छ, ओहो मुटु। अनि एक दिन म्यासेज पठाएको, मुटु सुत्यौ? अनि उताबाट आएको उत्तर चाहिँ यो थियो, मुटु सुत्यो भने त सकिगयो नि, मुटु सुत्यो भने त सकिहाल्यो नि, मुटु त कहिले सुत्नु हुँदैन, सकियो। अनि कहिलेकाहीँ त्यो मुटुलाई गाह्रो पनि हुन्छ होला, सुतौँ भनेदेखि बर्बाद हुने होइन, निदाउँ भने बर्बाद हुने, ननिदाउँ निन्द्रा लाग्छ। परमेश्वरले मेरो दिलको मान्छे भने, अनि आज परमेश्वरले तपाईँ र मलाई मेरो दिलको मान्छे भनेर बोलाउनु भने कति आशिषको कुरा हुन्छ। मेरो दिलको मान्छे, दिलको मान्छे। अब आजको वचन खण्डमा एकचोटि जाउँ त है, यत्रो गफ गर्दै गर्दा हामी वचनै हेरेनौँ भनेदेखि त के अर्थ राख्यो यसले। हामी फिलिपीको पुस्तक 2 अध्यायको 12 देखि 15 पदसम्म हेर्नेछौँ। फिलिपीको 2장 12절부터 15절까지 보겠습니다. फिलिपी 2 अध्यायको 12 देखि 15 पदसम्म। मलाई गर्मी गर्मी हुन लागेको छ, तपाईहरुलाई पनि कम चाहिँ छैन होला। वचन म पढ्नेछु। यहाँ यसरी लेखिएको छ, यसकारण मेरा प्रिय हो, जसरी तिमीहरूले सधैँ आज्ञा पालन गरेका छौ, मेरो उपस्थितिमा मात्र गरे जस्तो होइन, तर अब झन बढी मेरो अनुपस्थितिमा डर र कम्पसाथ तिमीहरूको आफ्नो मुक्तिको काम पूरा गर्न परिश्रम गर। किनकि तिमीहरूलाई उहाँको असल अभिप्राय अनुसार इच्छा गर्ने र काम गर्ने दुवै तुल्याउनलाई परमेश्वर तिमीहरूमा काम गर्नुहुन्छ। गनगन वा वाद विवाद नगरी सबै काम गर्दै जाओ कि तिमीहरू चाहिँ निर्दोष र सुधा भएर टेढा र बरालिएका पुस्ताको बीचमा परमेश्वरका निष्कोट सन्तान हो, जुन पुस्ताको बीचमा संसारमा तिमीहरू ताराहरू झैँ चम्कन्छौ। आमेन, आमेन। हामी परमेश्वरको साथमा जीवन जिउने कुरा के हो भन्ने आजको वचनले स्पष्ट हामीलाई बताउँछ। जब हामी आजको वचन हेर्दछौँ, यहाँ पावलले फिलिपीको मण्डलीलाई पत्र लेख्दा एकदमै स्पष्टसँग यो कुरा बताएका छन्, हैन?
अनि यहाँ भनेको चाहिँ डर र कम्पको साथ आफ्नो मुक्तिको काम पुरा गर्न परिश्रम गर भनेको छ। यसलाई हामीले गलत बुझ्नु हुँदैन। मुक्ति पाउनको लागि कडा परिश्रम गर भनेको होइन। मुक्ति पाउन अथवा परमेश्वरमा अझ के अरे ग्रहणयोग्य हुनलाई, परमेश्वरको प्रेम पाउनलाई परिश्रम गर भनेको होइन वचन। परमेश्वरले हामीलाई पापी छँदै प्रेम गर्नुभएको छ। परमेश्वरले हामीलाई अधर्मी छँदै उहाँको क्रुसको बलिदानद्वारा हामीलाई आफ्नो भनिसक्नु भएको छ। हामीलाई छोरा र छोरी, उहाँलाई परमेश्वरलाई हाम्रो पिता भनेर पुकार्ने अधिकार उहाँले हामीलाई दिनुभएको छ। भने पनि भन भनेको होइन कि that is legal right. त्यो चाहिँ के भन्छ, कानुनी अधिकार। हामीले परमेश्वरलाई अब्बा, फादर, पिता, आबाजी भनेर बोलाउन पाउने चाहिँ हाम्रो अधिकार। हामी उहाँका छोरा र छोरी भएको कारणले उहाँको रगतद्वारा हामीलाई उहाँले किनिसक्नु भएको छ। अनि छोराले चाहिँ झ्याल फुटाए पनि त्यो मेरै छोरो, छोराले गाग्रो फुटाए पनि त्यो मेरै छोरो, मेरै छोरो। एक दिन मेरो छोराले, मैले खै के चित्त बुझेन उसलाई, अनि मेरो छोरोले मसँग आएर भनेको कुरा यो, म तेरो छोरो हुँदै होइन भने, म तेरो छोरो होइन भने उसले। अनि मामा चाहिँले भनेको कुरा के भनेदेखि तँलाई लगेर बाहिर चोकमा फालिदियो भने सबैले यही घरमा ल्याइदिन्छन्, तँलाई भेट्ने जसले पनि यही घरमा ल्याएर जिम्मा लगाइदिन्छन्, किनभने तैँले म मेरो बाउको छोरो होइन भने पनि तेरो अनुहार काटाकुटुक बाउको जस्तै छ नि, जसले देख्यो भने यसको छोरो रहेछ भने यहाँ ल्याइदिन्छ। अनि परमेश्वरले हामीलाई उहाँको छोराछोरी बनाइसक्नु भएको कारणले गर्दा म परमेश्वरको छोराछोरी होइन भनेर हामीले भने पनि हामीलाई मानिसले देख्यो भनेदेखि ऊ त्यो त क्रिस्चियन हो भनेर चाहिँ हामीलाई तेर्स्याइहाल्छ, तेर्स्याइहाल्छ। हामी होइन भन्दै गर्दा पनि त्यो त क्रिस्तानी नै हो भन्यो, त्यो क्रिस्तानी नै हो भनेर। हामी एउटा त्यो डिबेट हेर्दै थियौँ हिजोको दिन हो कि एउटा डिबेट, अस्तिको दिन डिबेट हेर्दै थियौँ। अनि त्यो हिन्दू महासङ्घको के हिन्दू जागरणको अध्यक्षले उसलाई चाहिँ बडा चिन्ता लागेको कुरो, यो सबै नेपालीहरू क्रिस्चियन भयो भने 3 करोड नेपाली क्रिस्चियन भयो भनेदेखि अब यिनीहरू सबैलाई त गाड्नुपर्छ नि, सबै नेपाल त चियानै चियानको देश हुन्छ भन्नुभयो। त्यो भएर यो क्रिस्चियनहरू चाहिँ अब बढ्न दिनु भएन, किनभनेदेखि हाम्रोमा जग्गा सबै सक्छन् यिनीहरू। उसको चिन्ता बिचरा त्यहाँ रहेछ। उसलाई चियानको कारणले गर्दाखेरि नेपालमा क्रिस्चियन बढे भन्ने उसलाई चिन्ता छ। अनि परमेश्वरका, मैले भन्न खोजेको कुरा गर्ने, हामी चाहिँ परमेश्वरका हुनलाई कडा परिश्रम गर्नु भनेको वचनले होइन, तर हामी परमेश्वरका भएको कारणले गर्दा, त्यो परमेश्वरको एउटा सन्तान, परमेश्वरको छोराछोरी भएर एउटा लायकको मानिसले देख्दा पनि हाम्रो कारणले परमेश्वरको अनादर नहोस् भनेर चाहिँ हामीले कडा परिश्रम गर्नुपर्छ। हामी परमेश्वरमा ग्रहण योग्य हुनलाई जाँड नखाने होइन, सानो कुरा गरौँ होइन, तर हामी परमेश्वरका पवित्र जाति भएकोले पवित्र जाति जाँड खाएर मातेर अपवित्र बोल्दै हिँड्नु अथवा जताततै लड्दै यतै चोट उतै चोट यतै हिलो भएर हिँड्नु चाहिँ शरमको कुरा हो। मान्छेले चाहिँ हाम्रो बाउको खिल्ला गर्छ। हाम्रो कारणले गर्दा, हाम्रो पिताको अनादर हुने भएको कारणले गर्दाखेरि जाँड खाएर मातेर गल्लीमा चोकमा, जस्तो हाम्रो आज बिहान आउँदाखेरि भाइहरू मैले धेरै सानले यो जाँडो यस्तो छ, ज्याकेट सबै खोलेर यस्तो गरेर स्यान्डो मात्रै लाएर यत्रो गफ लाएर हिँडेको होइन। तपाईँलाई त्यो अवस्थामा कसैले देख्यो भने के हुन्छ, यो त बिग्रेछ। ती मानिसहरूको कसैलाई चिन्ता छैन। हेर्नुहोस् है, आज संसारका मानिसको बारेमा कसैलाई पनि फिक्री छैन। तिनीहरू बिग्रे पनि, तिनीहरू सप्रे पनि, तिनीहरू सडे पनि कसैलाई त्यसको चिन्ता छैन। तर तपाईँ सड्नुभयो, तपाईँ बिग्रिनु भयो भने आज संसारको मान्छेलाई पनि चिन्ता छ। किनभने अब संसारको मानिसमा कसैसँग पनि आशा छैन। तर उनीहरूले राखेको एउटा सानो झिनो आशा के भनेदेखि जे भए पनि, जस्तो भए पनि, नेपालभरि चियानै चियानै भए पनि क्रिस्चियनहरू चाहिँ असल हुन्छन्, इमान्दार हुन्छन्, यिनीहरू चाहिँ छाडा र यसरी गति छाडा भएर हिँड्दैनन् भन्ने कुरा उनीहरूको पनि आशा हो। आज संसारको मानिसको पनि आशा तपाईँ र ममा मात्रै छ। यदि तपाईँ र ममा पनि त्यो कुरा उनीहरूले पाएनन् भने बिचरा तिनीहरू पनि पीडित हुन्छन् क्या। बुझ्नुभयो मेरो कुरा? बिचरा।
तिनीहरूको आशा नमरोस् भनेर पनि आज तपाईँ र म ख्रीष्टको सुहाउँदो जीवन जिउनु आवश्यक छ। 15 पदमा हेर्नुहोस् त प्रियहरू, 15 पदमा आजको वचन खण्ड 15 पदमा हेर्नु भनेदेखि त्यहाँ लेखिएको कुरा चाहिँ के भनेदेखि कि तिमीहरू निर्दोष र शुद्ध भएर टेढा र बरालिएको पुस्ताको बीचमा परमेश्वरको निष्कोट सन्तान हो, जुन पुस्ताको बीचमा संसारमा तिमीहरू ताराहरू झैँ चम्कन्छौ। आजको समयमा तपाईँ र म परमेश्वरको सन्तान भएर तारा झैँ चम्कनु भनेको यो चाहिँ वचनको आज्ञा हो, परमेश्वरको वचनको आज्ञा। हामी चाहिँ तारा झैँ गरी यो बिग्रिएको, बरालिएको, टेढो, बाँडिएको, यो अन्धकारले सबैतिरबाट घेरेको यो पुस्ताको बीचमा तपाईँ र म चाहिँ ज्योति झैँ, तारा झैँ चम्कनु चाहिँ परमेश्वरको चाहना हो अनि परमेश्वरको आज्ञा पनि हो, आज्ञा पनि हो। तारा चम्कनुको निम्ति हाम्रो वरिपरि अँध्यारो हुनुपर्छ। कोरियामा हामी तारा त्यति देख्दैनौँ। मैले मेरो छोराछोरीलाई धेरै आशा देखाउँछु, एक दिन तिमीहरूलाई म नेपाल लिएर गएर धेरै तारा देखाइदिन्छु भनेर। एक दिन नेपाल जाउँला, नेपाल गएर तारा तिमीहरूलाई म यति धेरै तारा देखाइदिन्छु भनेर। कोरियामा हामी तारा देख्दैनौँ, तारा नभएर हो त? कोरियाको आकाशमा तारा छैन? प्रशस्तै छन्। नेपालको आकाशमा जति तारा छन् यहाँको आकाशमा पनि त्यति तारा छन्, तर हामी यहाँ तारा देख्दैनौँ, किनभने यहाँ चाहिँ उज्यालो धेरै छ। यहाँ धेरै उज्यालो भएको कारणले गर्दा हाम्रो बस्ने घरदेखि लिएर चोक बाटो पनि, गल्लीमा चोकमा जाँदा पनि लाइट बालेको सबै बत्ती बालेर राति पनि दिउँसो पनि उज्यालै हुन्छ, जसको कारणले गर्दा यहाँ धेरै उज्यालो भएको कारणले हामी माथिको ताराहरूलाई त्यति राम्रोसँग देख्न सक्दैनौँ। याद गर्नुभएको छ, तपाईँले त सोच्नु होला, ए तारा त मैले नेपालमै छोडेर आएको छु, यहाँ त तारा आएनन्, होइन? कोरियाको आकाशमा तारा छन्, तर धेरै उज्यालो भएको कारणले हामी देख्दैनौँ। अनि नेपालको आकाश चाहिँ हाम्रो वरिपरि सबै अँध्यारो छ, अनि माथि आकाशमा तारा धेरै चम्किला देखिन्छ। राति कति धेरै तारा देख्छौँ हामी आकाशमा, होइन? कति धेरै तारा। अनि यहाँ वचनले भनेको के भनेदेखि संसार चाहिँ अँध्यारो घोर अन्धकारले छाएको छ। यशैयाको पुस्तकमा हामी हेऱ्यौँ भने 60 अध्यायमा त्यही भनेको, संसारलाई घोर अन्धकारले छाएको छ अनि परमेश्वरको ज्योति तिमीहरूमा आएको छ, अनि अब तिमीहरू चाहिँ चम्कनुपर्छ, उठ प्रकाशमान हो भनेर भन्दछ वचन, हैन? अनि त्यो चाहिँ के भने सबै वरिपरि घोर अन्धकार भएको बिचमा मात्रै तपाईँ र मेरो त्यो ज्योति चाहिँ चम्कने हो। जुनकिरी पनि हाम्रो गाउँमा त कति धेरै जुनकिरी देखिन्छ, कोरियामा जुनकिरी नै छैन। जुनकिरी धेरै छन्, तर जुनकिरी भन्दा ठुल्ठुला किरी बल्ने भएर चाहिँ हामीले जुनकिरीको त बत्ती देख्दै देख्दैनौँ क्या। कोरियामा पनि जुनकिरी प्रशस्तै छन्, अनि नेपालमा भएका जुनकिरीको चाहिँ बत्ती त्यो टर्च लाइट चाहिँ धेरै तेजिलो भएर उनीहरूको चार्ज राम्रो भएर होइन, तर वरिपरि अँध्यारो धेरै भएको कारणले गर्दा जुनकिरीको उज्यालो कति तेजिलो देखिन्छ। जति धेरै अन्धकार बढ्यो त्यति धेरै सानो ज्योति पनि ठुलो प्रकाश भएर चम्किँदछ। हाम्रो गाउँमा पारिपट्टिको घरमा बत्ती बल्यो भने त्यो घरमा बलेको बत्ती पनि हामी देख्दछौँ। हाम्रो घरमुनि तामाकोशी बग्छ, कोशीको वारिपारी हाम्रो पारी गाउँ छ, वारी गाउँ छ। अनि त्यसपछि हामी पारी गाउँमा बिहान कुन घरमा पहिले मान्छे उठ्यो ठ्याक्कै थाहा हुन्छ, हैन? किनभने घरहरू सबै अँध्यारो भएको हुनाले त्यो बत्ती बलेको घर ठ्याक्कै देखिन्छ। अब यहाँ कुन घरमा बल्यो, कुन घरमा बल्यो, सबै घरमा बलेको छ। वरिपरि जति अँध्यारो धेर भयो त्यति त्यो सानो ज्योतिले पनि ठुलो तेज दिन्छ। अनि हाम्रो वरिपरि धेरै अन्धकारले ढाकेको बिचमा तपाईँ र म चाहिँ यो जब माइनोरिटी हामी छौँ, जब हामी न्यून सङ्ख्यामा छौँ, तपाईँ र ममा परमेश्वरले राख्नुभएको उहाँको ज्योति चाहिँ झन् तेजिलो गरी बल्नुपर्छ। अनि यो भनेको वचन, यो भनेको धेरै पटक हामी ए छैन कम्पनीमा 15 जनामा म एक्लै विश्वासी, प्रभुलाई धन्यवाद दिनुहोस्, तपाईँको ज्योति झन् तेजिलो भएर त्यहाँ चम्किन पाउँछ। 12 जना नेपाली थियौँ, म सहित 11 जना मभन्दा बाहेक। अनि त्यो कम्पनीमा प्रभुलाई विश्वास गरेको मान्छे म मात्रै।
अनि सबैले मेरो नाम चाहिँ जय मसी राखेको होइन। ओ जय मसी भाइ भन्थ्यो मलाई, ओ परेबाट जय मसी भाइ भनेर बोल्नु। अनि खाना खाने बेला भयो, खाना खाने बेला भयो, तपाईँलाई पनि थाहा छ कम्पनीमा अहिले त खै राम्रै खाना दिन्छ के छ थाहा छैन, हप्तामा एकचोटि कुखुराको मासु त्यो थाकतोरी थाङ बनाएर होइन, हप्तामा एकचोटि आउने हो। अनि माछा हप्तामा एकचोटि आउने हो। अनि बल्ल बल्ल मासु देख्नु पाएको नत्र त सधैँ भटासको जरा र त्यो किम्चीको झोलले जहिल्यै गरेको छ, गनाएको छ, ठस गनाएको छ होइन, भात निस्तै पानी मात्रै हालेर खाउँ जस्तो भइरहेको बेलामा मासु आएको छ। अनि त्यसपछि नयाँ नयाँ विश्वासी 5 मिनट प्रार्थना गर्छ होइन, त्यो नयाँ जति जति प्रभुमा नयाँ भयो त्यति जोसमा प्रार्थना गर्ने त्यो जोस पनि बढी हुन्छ होइन। अनि त्यही भएर मैले पुरानो हुनु हुँदैन भनेको, पुरानो भयो भनेदेखि प्रभु धन्यवाद आमेन दिन थालिहाल्छ, कसैले त्यसलाई आक्रमण गर्न पाउँदैन। खानाको लागि कुखुराको मासु ल्याएर राखेको छ, प्रभुलाई धन्यवाद, यति खुसी भएर धन्यवादको प्रार्थना गरे आमेन भन्दाखेरि यसो हेर्दाखेरि त झोल मात्रै बाँकी एउटा चोक्रो छैन है। अनि के भएछ भनेको त मैले आँखा चिम्लेर प्रार्थना गर्न लागेको बेला सबै मेरो मासु चोरेर लाएको। अहिले हामी हाँस्छौँ किनभने यो इतिहास भयो, तर यो पीडाको कुरो थियो मलाई। हप्तामा एकचोटि कुखुराको मासु खान पाएको, प्रभुलाई धन्यवाद दिँदै गर्दा मेरो हातको मासु छैन, पीडाको कुरा हो नि। अब यस्तो आयो मेरो मनमा एक किसिमको सङ्घर्ष भयो नि। मैले अनि त्यो मासु आउने दिनमा चाहिँ मैले कसरी प्रार्थना गर्ने, आँखा हेरी हेरी प्रार्थना गर्ने कि आज भन्नु नि, होइन? प्रभु धन्यवाद, अब यसरी यसरी गर्नु, कसको चम्चा यता ल्याउँछ भने अब आँखा हेरेर प्रार्थना गर्नु पनि अब त्यतिसम्मको दह्रो विश्वास थिएन क्या होइन। मैले आँखा चिम्लेपछि मात्रै प्रभुले सुन्नुहुन्छ भन्ने खालको विश्वास हो। अनि मनमा आएको एउटा परीक्षा चाहिँ के हो भनेदेखि यसरी प्रार्थना गर्ने होइन, त्यो ठ्याक्कै मासु त्यो भाग चाहिँ यसरी छेकेर चाहिँ प्रार्थना गरौँ कि भन्ने पनि परीक्षा आउँथ्यो होइन। तर मैले प्रभुसँग भने, प्रभु अब मासु खान पाइएन त कुनै दिन आउला नि मासु खाने दिन, प्रभु कुनै दिन मासु खाने दिन आउला, ठिकै छ म छोड्दैछ भने खाउँला नत्र भनेर मैले प्रभुलाई धन्यवाद दिएर खाना खान्थेँ। अनि त्यो क्रम चाहिँ एक हप्ता दुई हप्ता त्यो रेगुलर भएपछि अनि त्यो कम्पनीमा एकजना गोर्खाको भाइ हुनुहुन्थ्यो। अनि त्यो भाइले त्यो 11 जना मध्येको एकजना हो, मलाई नसताउने त्यो मात्र थियो, मभन्दा कान्छो थियो, अरू सबै दाईहरू थिए। दाईहरूले एकदमै हेर्छन्। अनि आजकल मलाई पनि कहिलेकाहीँ मैले भाइहरूलाई हेर्छु कि भन्ने जस्तो कता कता डर लाग्छ। अनि त्यो भाइले त्यो लामो समयसम्म मेरो पीडा जब देख्यो, अनि त्यो कुरा मैले कहिल्यै पनि मेरो भाग मासु कसले खायो भनेर मैले एक शब्द कसैलाई पनि सोधेन, कसैलाई पनि सोधेन। अनि एक दिन त्यो भाइ बेलुका रुँदै रुँदै मसँग आयो, मेरो रुममा। त्यो भाइ रुँदै रुँदै आएर उसले मलाई के भन्यो भने, दाइ म तपाईँसँग छु भन्यो। अनि अब के गर्ने त भन्यो, दाइ म तपाईँसँग छु भने अब के गर्ने त भनेको मैले, म पनि भोलि अब यो हप्तादेखि म पनि तपाईँसँगै चर्च जान्छु, अब तपाईँ एक्लै हुनुहुन्न, तपाईँ र म दुईजना अब सँगै चर्च जाने, सँगै आउने, अब यो कम्पनीमा हामी दुईजना विश्वासी हुन्छ। अनि त्यो भाइ म सँगसँगै चर्च आयो होइन, उसले ग्रहण गरे, बप्तिस्मा लियो, प्रभुमा एकदम राम्रोसँग हुर्क्यो। अनि त्यो भाइ अहिले डेनमार्कमा छ, डेनमार्कमा गएर पनि अहिले त्यहाँ नेपालीहरूको बिचमा सेवकाई गरिराखेको छ। आमेन। यो टेढा र बरालिएका पुस्ताहरूको बिचमा तारा झैँ चम्कने भन्ने कुरा चाहिँ त्यो हो प्रिय। ख्रीष्टको साक्षी र गवाही भन्ने कुरा चाहिँ मूल्य चुकाउने कुरा हो। कुखुराको मासु गुमाउनु पर्छ, तपाईँले पनि कुखुराको मासु गुमाउन सक्नुपर्छ। अनि म प्रभुलाई धन्यवाद दिन्छु, अहिले त मासु कति खाइएछ कति खाइएछ, आजकल डाक्टरले मलाई मासु खान छोड भनेको छ, तर मैले आज खसीको मासु धेरै खाइदिएँ, धेरै खाइदिएँ। प्रभुले हामीलाई मासु यतिसम्म, त्यो तिनीहरूले त दुई तिनवटा चोक्टा खाए, कहाँ कहाँ पुर्याए मान्छे कहाँ पुग्यो मलाई थाहा छैन, तर अहिले हामीलाई परमेश्वरले यति धेरै मासु खाने बनाउनु भयो कि मासु डाक्टरले पनि अब वार्निङ दिने बेला आएछ। प्रभुलाई धन्यवाद दिउँ न हामी एकचोटि, आमेन। ताली बजाएर हामी परमेश्वरलाई धन्यवाद दिउँ। छेउमा भएको साथीलाई भनौँ न, एउटा टुक्रो कुखुराको मासुको चिन्ता नगर भन्नु, एउटा टुक्रो कुखुराको मासुको चिन्ता नगर, प्रभुले प्रशस्तै खुवाउनुहुन्छ। आमेन, आमेन। प्रभुले प्रशस्तै खुवाउनुहुन्छ। आमेन। अनि अब अहिले त्यसरी तपाईँको भाग खस्ने मान्छेहरू नहोलान् सायद, होइन, नहोलान्। तर तपाईँ अहिले पनि कति तपाईँलाई जयमसी भन्ने कम्पनी छ भने अझै पनि अहिले पनि तपाईँ कतिको नाम जयमसी होला कम्पनी। हाम्रो एकजना भाइ हुनुहुन्थ्यो, अनि कम्पनीबाट सँगै त्यो भेसी पार्टी खानालाई लाँदाखेरि सबैले हरिया बोतल ल्याएर अनि पक पक त्यो खोल्ने, अनि खै कस्ता कस्ता बोतल खोल्ने, अनि उसले चाहिँ म खान्न भनेपछि अनि त्यो सबै साथीहरूले आजुमा योगी एगी इसयो उयु खाता जुसयो, यहाँ हामीसँग एउटा बच्चा सानो बालक आएको छ, यसलाई चाहिँ दुध ल्याइदिनुहोस् न, भलै होस् हामी बालकै किन नहौँ, उनीहरूलाई बहादुरी बन्न दिउँ, उनीहरूलाई जब हुर्केका ठुला मान्छे बन्न दिउन्, खाउन्, उनीहरूले लडाउन् पड्काउन् होइन, फुटाउन्, सबै गरून्, हामी दुधै खाएर भए पनि हाम्रा परमेश्वरको महिमा गरौँ। आमेन। दुध किन नखाने, पानी किन नपिउने, तर हामी परमेश्वरको एउटा साक्षी हुने कुरा तपाईँ र मैले जिउनुपर्छ। हामी योसेफको जीवन हेर्न सक्छौँ। योसेफको जीवन हिजो हामी अनलाइन सङ्गति गर्दै थियौँ, स्काइपमा हाम्रो अनलाइन सङ्गति हुन्छ। अनि हिजो हामी चाहिँ उत्पत्तिको पुस्तक 39 अध्यायबाट हामी हेर्दैछौँ, जहाँ चाहिँ पोथिफरको घरमा उसको पोथिफरको श्रीमतीले योसेफलाई गरेको त्यो परीक्षाको कुरा अनि योसेफले त्यसलाई कसरी विजय भयो भन्ने विषयमा हामी हेर्दै थियौँ। अनि योसेफको बयान चाहिँ हो, त्यो उनी चाहिँ सुन्दर थिए भनेको थियो। अनि हिजो हाम्रो एकजना भाइले आशिष बाँड्नुभएको वचनमा जहाँ पनि बाइबलमा त आत्मिकी सुन्दरताको कुरा गरेको छ, तर योसेफको त शारीरिक सुन्दरताको पनि कुरा गरेको यहाँ हेर्दाखेरि योसेफ साँच्चै मभन्दा पनि ह्यान्डसम थिए क्या, योसेफ साँच्चै नै जो त्यो के अरे सुन्दर हुनुपर्छ, अनि त उनको सुन्दरताको तारिफ यहाँ गरिएको छ। अनि दिनदिनै वचनले भनेको के भनेदेखि दिनदिनै उसको मालिकनीले चाहिँ उसलाई आएर सधैँभरि मसँग सुत, मसँग सुत, मसँग आइज, मसँग बस, मसँग सुत भनेर चाहिँ दिनदिनै तान्ने गर्थे। ऊ एउटा जवान मानिस थियो। अनि आज होइन भोलि होइन उसले चाहिँ परमेश्वरलाई, प्रभु यसले मलाई हैरान पारी, तपाईँ जान्नुहुन्छ, अब म के गरौँ त, मेरो मालिकले नि मलाई यसो गरेपछि मेरो कुनै उपाय छैन भनेर चाहिँ ऊ गएर मालिकनीसँग सुत्न पनि सक्थ्यो। अनि सुतेर आएर प्रभुलाई, प्रभु तपाईँलाई नै थाहा छ भनेर पनि भन्न सक्छ। आज तपाईँ र मेरो प्रब्लम चाहिँ के भने हामी पाप गर्छौँ अनि त्यसपछि प्रभु जान्नुहुन्छ। हो, प्रभु जान्नुहुन्छ। अनि प्रभु यो पनि जान्नुहुन्छ तपाईँले जानी जानी परमेश्वरको अनादर गर्नु। परमेश्वर यो पनि जान्नुहुन्छ तपाईँले परमेश्वरलाई जानी जानी अनादर गर्दै हुनुहुन्छ, जान्नुहुन्न र? अनि हामी परमेश्वरको इच्छाको कुरा गर्दछौँ, परमेश्वरको इच्छाको कुरा। अनि हाम्रो विश्वासीहरू हाँस्न सुरु गरिसक्नुभयो, किनभने मैले त्यही उखान भन्छु। एउटा जवान मानिस ट्रेनमा यात्रा गर्दै रहेछ, एउटा जवान मानिस ट्रेनमा यात्रा गर्दै रहेछ अनि दाहिनेपट्टि एकजना बुढी आमा बस्नुभएको रहेछ, देब्रेपट्टि एउटा जवान सुन्दरी चेली बसेकी रहेछ। अनि त्यसपछि यात्रा गर्दै जाँदाखेरि लामो यात्रा, अनि यी बुढी आमालाई निन्द्रा लागेर यस्तो गरेर ढल्किँदै यो जवान केटाको कुममा अडेस लाग्न पुग्छ। अनि उसले प्रभुसँग प्रार्थना गर्छ, प्रभु मलाई परीक्षाबाट बचाउनु, प्रभु म तपाईँको हुँ, तपाईँ मसँग हुनुहुन्छ, मलाई यसको यो परीक्षाबाट बचाउनुहोस् भनेर उसले प्रार्थना गरेछ। अनि एकछिनपछि यो नानीलाई पनि त्यस्तै निन्द्रा लाग्यो। अनि यसो गर्दै लामो कपाल लरक्कै पारेर उसको कुममा यो नानी यतापट्टि ढलक्क ढलक्क। अनि त्यसपछि उसले आँखा चिम्लेर एकदमै खुसी दिलले प्रभुसँग प्रार्थना गर्यो, प्रभु मेरो जीवनमा तपाईँको इच्छा पुरा होस्। आज तपाईँ र मेरो विश्वासको जीवन हामी हेर्छौँ भने धेरै पटक हाम्रो परमेश्वरको इच्छा हामीले खोज्दै गर्दा चाहिँ मैले चाहे जस्तो, मैले भने जस्तो, मैले जान चाहेको ठाउँ, मैले गर्न चाहेको कुरा जब हुन्छ अनि त्यसपछि प्रभु तपाईँको इच्छा पुरा होस्। अनि हामी भन्दछौँ प्रभुले नै यो सबै कुरा पहिल्यै योजना गर्नुभएको हो, नत्र यो नानीलाई त्यति बेलै निन्द्रा लाग्छ त। अनि निन्द्रै लागे पनि उता पनि ढल्किने ठाउँ थिएन, यिनी मैतिर ढल्किनु पर्थ्यो त। यो परमेश्वरको योजना हो। परमेश्वरले उनलाई त्यति बेला निन्द्रा लागेर मैतिर ढल्किने बनाउनु भयो। परमेश्वरको इच्छा मेरो जीवनमा पुरा होस्। आज हामीहरूको जीवन, मलाई पनि पो हाँस उठ्यो है। खास म पनि हाँसेपछि यसको अर्थ नहुने हो नि, होइन? त्यसै यसलाई क्यान्सल गर्नु। आज तपाईँ र मेरो जीवन धेरै पटक यसरी चलिराखेको छ। अनि यो चाहिँ परमेश्वरको इच्छा हो, होइन? परमेश्वरको इच्छाको कुरा जब हामी गर्दछौँ, प्रभु येशू जब कलवरीको क्रुसमा जाने तयारीमा हुनुहुन्थ्यो अनि अन्तिम रात्रि भोज गरेपछि जब प्रार्थना गर्न प्रभु गेत्सेमनीको बगैँचामा हुनुहुन्थ्यो, अनि गेत्सेमनीको बगैँचामा प्रभुले प्रार्थना गर्दै गर्दाखेरि वचनले भन्छ उहाँको पसिना चाहिँ रगत भएर झऱ्यो। अनि उहाँ एकदमै व्याकुल र शिथिल हुनुभएको थियो। अनि येशूले प्रार्थना गर्नुभएको कुरा के हो? प्रभु पिता, सम्भव छ भने यो कचौरा मबाट हटाइदिनुहोस्। अनि उहाँले तुरुन्तै भन्नुभएको कुरा चाहिँ के भने, तर मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा होस्। यदि मैले यो कप नपिई हुँदैन भने मेरो चाहना, म चाहिँ चाहन्छु यो कप नपिउन पाए हुन्थ्यो, यो कष्ट नभोग्न पाए हुन्थ्यो, तर यदि तपाईँको इच्छा चाहिँ मैले क्रुसमा जानै छ, मैले यो कष्ट भोग्नै छ भने पिता तपाईँको इच्छा मेरो जीवनमा पुरा होस्। यदि हामी परमेश्वरको इच्छा खोज्ने हो भने येशूको मोडल हामीले हेर्नुपर्छ, पावल प्रेरितको जीवनलाई हामीले हेर्नुपर्छ, प्रभुका चेलाहरूको जीवनलाई हामीले हेर्नुपर्छ। आज तपाईँ र मेरो ठुलो गल्ती म के देख्छु भने हामी के गर्छौँ भने we compare each other. हामी सबैका विश्वासीहरूमा एकले अर्कालाई हामी जाँदछौँ भने यसो हेर्छौँ, त्यो मोरो त त्यस्तो छ, म त, अनि हामी फरिसी बन्नेछौँ। हामी एकदमै फरिसी जस्तो भएर, सदुकी फरिसी जस्तो भएर बडा शानले छाती फुलाएर, होइन, छाती फुलाएर त्यो त महिनामा एकचोटि चर्च आउँछ, म त महिनामा दुईचोटि जान्छु, होइन? अनि यस्तो किसिम मैले भन्न खोजेको कुरा के भनेदेखि हामी चाहिँ त्योभन्दा अलिकति राम्रो, अलिकति बेटर आफैले यसो हेर्दाखेरि पाइयो भने हामी मक्क परेर वाह, म त त्योभन्दा राम्रो, त्योभन्दा राम्रो, ऊभन्दा राम्रो, त्योभन्दा राम्रो गर्दै जाँदाखेरि मभन्दा पछाडि पाँचजना भेट्ने बित्तिकै हामी फर्स्ट भइहाल्यौँ, हामी फर्स्ट भइहाल्यौँ। आमा म थर्ड भएँ भनेर आएको थिएँ, मैले तेस्रो पुरस्कार पाएँ भनेर आएको थिएँ। अनि आमाले एकदमै खुसी भएर स्याबास स्याबास भन्यो। त्यसपछि छन चाहिँ तेरो क्लासमा कतिजना थियो भनेको 3जना। अब कक्षाभरिमा 3जना भएपछि 3जनामा थर्ड त जसरी पनि हुने भयो, होइन? अनि तपाईँ र मेरो विश्वासको जीवन चाहिँ आज 3जनामा थर्ड भएर पुरस्कार लिएर आएर उफ्रिँदै नाच्दै म थर्ड भएँ भन्ने खालको विश्वासको जीवन हामी जिउँदछौँ। अनि यो दुःख लाग्दो कुरा हो, दुःख लाग्दो कुरा हो। अनि तपाईँ र मेरो यो हाम्रो जवानी अवस्थामा हामी कसरी प्रभुको सँगसँगै हिँड्न सक्छौँ त भन्ने कुरा, हाम्रो काम गर्ने ठाउँ, हाम्रो अध्ययन गर्ने स्थानमा, हाम्रो समाजमा, हाम्रो टोलमा, हाम्रो साथी सङ्गतमा अनि हाम्रो आफ्नै परिवारमा हामी कसरी येशू सँगसँगै जिउन सक्छौँ? दानियल र दानियलका 3जना साथीहरूको कुरा हामीलाई थाहा छ नि।
दानियलको नाम तपाईँलाई थाहा छ है? दानियलका तीनजना साथीको नाम थाहा हुनेले मलाई भन्नुहोस्। ल भन्नुहोस्, दानियलको तीनजना साथीको नाम भन्नुहोस्। शद्रक, मेशक, अबेदनेगो। तपाईँलाई अहिलेसम्म दानियलको साथीको नामै थाहा छैन। दानियलको तीनजना, दानियललाई पनि मलाई अचम्म लाग्छ, विश्वासीहरूलाई अनि अगुवाहरूलाई दानियलको नाम चाहिँ स्पष्ट थाहा छ। दानियललाई पनि नबुकदनेसरले नाम परिवर्तन गरिदिएको थियो। दानियल भन्ने नामको अर्थ चाहिँ के भने परमेश्वर मेरो न्यायकर्ता हुनुहुन्छ भन्ने अर्थ हो। The God is my judge भन्ने अर्थ हो। परमेश्वरले मेरो न्याय गर्नुहुन्छ, परमेश्वरले सबै कुरा जान्नुहुन्छ अनि परमेश्वरले मेरो इन्साफ गर्नुहुन्छ भन्ने चाहिँ दानियल नामको अर्थ हो। अनि दानियलका तीनजना साथीहरूको पनि हिब्रू नाम भने तिनीहरूको आफ्नो आफ्नै अर्थ छ अनि परमेश्वरसँग जोडिएको अर्थ तिनीहरूको नाममा छ। अनि ती तीनजना साथीको नाम चाहिँ हनन्याह, मिसाएल र अजर्याह हो। दानियलको तीनजना साथीको नाम चाहिँ हनन्याह, मिसाएल र अजर्याह हो। यो चाहिँ नाम तपाईँले कण्ठ गर्नुहोस्। अनि उनीहरूको नामलाई चाहिँ नबुकदनेसरले उसलाई आफ्ना देवताहरूको नाम दिएको, आफ्ना देवताहरूको नाम राखिदिएको। उसले चाहिँ दानियललाई बेलतशजर भनेर नाम राख्यो। दानियललाई बेलतशजर भनेर नाम दियो। अनि त्यसपछि हनन्याहलाई शद्रक, मिसाएललाई मेशक र अजर्यालाई चाहिँ अबेदनेगो भनेर नाम दियो। अनि ती सबै शद्रक, मेशक र अबेदनेगो चाहिँ परमेश्वरका जनहरूको नाम होइन। ती चाहिँ मूर्ति पूजा गर्ने त्यो उसले के अरे बेबिलोनको राजाले मूर्ति पूजा, त्यो बेबिलोनको राजाले चाहिँ उसका देवताको नामसँग जोडेर राखेको नाम हो। त्यसकारण दानियलको साथीहरूको नाम भन्दाखेरि म विश्वासीहरूलाई तपाईँहरूलाई अब गएर चाहिँ तपाईँले शद्रक, मेशक र अबेदनेगो चाहिँ तिनीहरू होइनन्। दानियलका साथीहरू शद्रक, मेशक र अबेदनेगो होइनन्, ती चाहिँ मूर्ति पूजक नाम हुन्। तिनीहरूको नाम चाहिँ हनन्याह, मिसाएल र अजर्याह हो। अनि ती चाहिँ परमेश्वरका उच्च परमेश्वरका सेवकहरू। आमेन। अनि हामी हेऱ्यौँ भने तलैसम्म यी तीनजनाको नाम चाहिँ यही हिब्रू नामले बोलाएका छन्। अलिक 3 अध्यायभन्दा पछि गएपछि बल्ल यिनीहरूलाई चाहिँ शद्रक, मेशक र अबेदनेगो भनेर यिनीहरूको नाम परिवर्तन गरिएको हामी पाउँछौँ। हुन त नाम उनलाई पहिल्यै दिएको थियो, तर यिनलाई पछिसम्म पनि त्यही नामले बोलाइएको छ। अनि दानियलको नाम चाहिँ पछिसम्म दानियल भनेर भनेको हामी पाउँछौँ। अनि यी तीनजनाको विश्वास यिनीहरूको, जब हामी सोसाइटीमा जिउने कुरा गर्दछौँ, समाजमा जिउँदै गर्दाखेरि कसरी हामी परमेश्वरको साथ साथमा हिँड्ने जीवन हामी जिउन सक्दछौँ, त्यो चाहिँ के भनेदेखि परमेश्वर हामीसँग हुनुहुन्छ। योसेफको जीवनमा हामी हेर्दै गर्दाखेरि वचनले भन्दछ परमप्रभु परमेश्वर योसेफसँग हुनुहुन्थ्यो। आमेन। परमप्रभु परमेश्वर योसेफसँग हुनुहुन्थ्यो। अनि योसेफलाई त्यो कुरा थाहा थियो। अनि येशूले गर्नुभएको प्रतिज्ञा यो कि युगको अन्त्यसम्म म तिमीहरूको साथमा छु। अनि उहाँको नाम उहाँ जन्मनु हुँदा नै येशूको नाम चाहिँ इम्मानुएल राखियो, परमेश्वर हामीहरूसँग। छेउमा भएको साथीलाई भन्नुहोस् न, येशू तपाईँसँग हुनुहुन्छ। फेरि भन्नुहोस् न, येशू तपाईँसँग हुनुहुन्छ। येशूले म तिमीहरूसँग छु भन्ने कुरा एउटा महत्त्वपूर्ण कुरा हो। अनि तपाईँ र मैले येशू मसँग हुनुहुन्छ भन्ने कुरा मानिलिनु र त्यो विश्वासमा जिउनु अर्को महत्त्वपूर्ण कुरा हो। अनि आज तपाईँ र म तारा झैँ चम्कने हो भने, आज तपाईँ र म समाजमा, हाम्रो समाजमा जिउँदै गर्दा ख्रीष्ट सँगसँगै हिँड्ने जीवन जिउने हो भने येशू मसँग हुनुहुन्छ भन्ने कुरा चाहिँ तपाईँ र मैले बुझेर, स्वीकार गरेर, विश्वास गरेर जिउनु आवश्यक छ। अनि मात्रै हामी उहाँसँग हिँड्न सक्छौँ। अनि मात्रै हामी अन्धकारमय यो संसारमा अनि यो सबै बरालिएको र टेढो पुस्ताको बीचमा हामी चाहिँ उहाँका सन्तान भएर ज्योति झैँ हामी चम्कन सक्छौँ। आमेन। यी तीनजनालाई गरेको के हो? यिनीहरूलाई चाहिँ मूर्ति पूजा गर्न भनेको हो नि त, मूर्ति पूजा गर्न भनेको हो नि। अनि मूर्ति पूजा गर्ने क्रममा यिनीहरूले के भन्यो भनेदेखि हामी गर्दैनौँ, मूर्तिको सामने झुक्ने कुरा यिनीहरूले भनेको कुरा चाहिँ भने हामी हाम्रा परमेश्वरभन्दा बाहेक कसैलाई पनि झुकेर दण्डवत गर्दैनौँ। अनि यिनीहरूलाई चाहिँ अरूले भन्दाखेरि त टेरेन नै, राजाले नबूकदनेसरले बोलाएर भन्दछ, हे उसले त्यही नामले भन्छ, हे शद्रक मेशक र अबेदनगो, के यो कुरो सही हो कि तिमीहरू मैले स्थापना गरेको मूर्तिको अगाडि झुक्दैन, तिमीहरूले पूजा गर्दैन, मेरो आदर गर्दैन, मेरो देवताहरूको आदर गर्दैन? अनि उनीहरूले भनेको के हो भनेदेखि, यदि तिमीहरूले अब तिमीलाई म एक चान्स दिन्छु, एउटा मौका दिन्छु, अब चाहिँ जब बाजा बज्दछ अनि बाँसुरी त्यो सबै धुनहरू सुनेपछि तिमीहरूले आएर चाहिँ मूर्तिको अगाडि झुक्यौ र मेरो देवतालाई आदर गर्यौ भने बेसै भयो, न त तिमीहरूलाई म आगोको भट्टीमा हालेर जलाइदिन्छु। अनि उनीहरूले भनेको कुरा के भने, हे राजा नबूकदनेसर, यो कुरा सुन्नुहोस्, हाम्रो परमेश्वरले तपाईँको हातबाट तपाईँले हामीलाई भट्टीमा हाल्नुभयो भने पनि त्यो भट्टीबाट हामीलाई बचाउन सक्ने सक्षम चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। तर यदि परमेश्वरले हामीलाई बचाउनु भएन भने पनि, यदि परमेश्वरले हामीलाई तपाईँको हातबाट बचाउनु भएन, हामी आगोमा मर्नु पर्यो भने तापनि यो तपाईँले जान्नुहोस् भन्ने हामी चाहन्छौँ, हे राजा नबूकदनेसर, हामी तपाईँका मूर्तिहरूको सेवा गर्दैनौँ, तर हाम्रा परमेश्वरको मात्रै हामी सेवा गर्दछौँ। अनि राजा क्रोधित भएर चाहिँ त्यो भट्टीको तापलाई 7 गुणा बढायो भनेको छ। त्यो त्यत्तिकै त्यो साधारण आगोमा पोल्नुभन्दा पनि अझ तेजिलो आगोमा पोल्न उसलाई मन लाग्यो। अनि उसको राजाको उर्दी र अनि त्यो आगोको ताप यति तेजिलो थियो कि उनीहरू तीनजनालाई आगोमा फाल्न लाने सिपाहीहरू चाहिँ जलेर भस्म भयो भनेको छ, बाहिर भएकाहरू। तर जब ती तीनजनालाई आगोको भट्टीमा हालियो अनि हेर्दै गर्दाखेरि नबूकदनेसरले तल आगोमा हेर्दाखेरि तीनजना त्यही छन् अनि अर्को एउटा सेतो कपडा लगाएको मानिस चाहिँ वरिपरि हिँडिराखेको छ। अनि उसले मानिसलाई बोलाएर भन्छ, यता यता इरुआबा इरुआबा भन्यो, इरुआबा इको बाबा यता आइज, यो हेर यो हेर। अनि के हो के हो मालिक सरकार भन्छ जाँदाखेरि, ओइ हामीले आगोमा हालेर तीनजना होइन भन्छ, तिनै हो, तीनजना होइन त तिनै हो, मेरो आँखा ठिक छन्, चारजना देख्छु, हेर त म आगोको भट्टीमा चारजना देख्छु अनि तिनीहरूलाई केही पनि भएको छैन, अनि एकजना त्यो चाहिँ मानिसको पुत्र जस्तो देखिन्छ। प्रियहरू, हामी कति परिस्थितिमा परमेश्वर हामीसँग हिँड्नु भएको हामी देख्दैनौँ। अनि त्यस्तो भन्छ जब हामीलाई विश्वासको परीक्षा आउँछ, विश्वासको जाँच हुन्छ, अनि त्यो समयमा हामी एक्लै भएको महसुस गर्छौँ र हामीले लत्त छोडिहाल्छौँ, म एक्लै भएँ, म केही गर्न सक्दिनँ, मैले हारेँ, म विश्वास बचाउन सक्दिनँ, अब म गएँ, म एक्लैले के गर्ने, म कसरी लड्ने, अनि हामी छोडिदिन्छौँ। तर जब हामी विश्वासको कुरामा हामी कम्प्रोमाइज गर्दैनौँ, जब हामी विश्वासको कुरामा उनीहरूका कुरामा सहमत नभएर हामी मृत्यु समय पनि जब आज्ञाकारीमा विश्वासमा इमान्दार जीवन जिउने निर्णय गर्दछौँ, त्यो समयमा परमेश्वर तपाईँलाई म तसँग छु भन्ने कुरा सप्रमाण देखाउनुहुन्छ। तर धेरैपल्ट हामी के गल्ती गर्छौँ भने त्यहाँ नपुगिकन हामी अगाडि नै घटनाको लडिहाल्छौँ। अनि तिनीहरूलाई बाहिरबाट बोलाएर भने, ए जीवित परमेश्वरका सेवक हो, बाहिर निस्किएर आऊ। अनि तिनीहरू बाहिर आए। बाहिर आएपछि चाहिँ आगोको भट्टीमा मात्रै परमेश्वरका पुत्रलाई मानिसहरूले देखे, तर जब बाहिर निस्के परमेश्वरका पुत्रलाई मानिसले देखेन। त्यहाँ तीनजना मात्रै बाहिर निस्केर तिनीहरूलाई बाँधिएको थियो। वचनले के भन्दछ भनेदेखि तिनीहरूलाई निकाल्दा उनीहरूको वस्त्र पनि जलेको थिएन, उनीहरूको शिरको केस पनि कुनै रौँ पनि जलेको थिएन भनेको छ, उनीहरूको काहीँ पनि हानि भएको थिएन। तर जब उनीहरू बाहिर निकालिए एउटा कुरा जलेको थियो। के जल्यो? बाँधेको डोरी चाहिँ भस्म भयो। उनीहरू बाहिर निस्किँदाखेरि आगोको भट्टीमा उनीहरूको केस पनि जलेन, कपडा पनि जलेन, तर उनीहरूलाई बाँधेका डोरी बन्धनहरू सबै, शत्रुले बाँधेका बन्धनहरू सबै परमेश्वरका पुत्रको शक्तिमा आगोले बन्धन मात्रै जलायो, तर परमेश्वरका सेवकहरूलाई कहीँ पनि हानि गरेन। आमेन, आमेन। अनि यिनी हननिया, मिसाएल र अजरियाले सेवा गर्ने परमेश्वर चाहिँ तपाईँ र मैले सेवा गर्ने परमेश्वर हुनुहुन्छ। उहाँ चाहिँ पुस्तौँ पुस्तादेखिका मानिसहरूको शरण स्थान हुनुहुन्छ। त्यही परमेश्वरको हामी सेवा गर्छौँ। मोसालाई उहाँले भन्नुभएको म हुँ जो म हुँ। मोसाले सोधे तपाईँ को? मान्छेहरूले इजरायलीहरूलाई गएर मैले परमेश्वर भेटेँ भन्दा, परमेश्वर मसँग बोल्नुभयो भन्दा कुन चाहिँ परमेश्वर भन्छु, मैले के भन्नु? अनि परमेश्वर दिनुभएको नाम म हुँ जो म हुँ। कहिल्यै भूतकाल छैन, कहिल्यै भविष्य छैन। मानिसको भूत पनि उहाँको वर्तमान, मानिसको भविष्य पनि उहाँको वर्तमान। उहाँ सबै पुस्ताका परमेश्वर, उहाँ सधैँ जीवित परमेश्वर। मोसाको परमेश्वर पनि म हुँ जो म हुँ हुनुहुन्छ। अनि यिनी तीनजना, अनि दानियल लगाए दानियल, हननिया, मिसाएल र अजरियाको परमेश्वर पनि त्यही म हुँ जो म हुँ हुनुहुन्छ। अनि आज तपाईँ मैले सेवा गर्ने परमेश्वर पनि म हुँ जो म हुँ हुनुहुन्छ। त्यही भएर त यसले भन्यो म हुँ, जीवनको रोटी म हुँ, स्वर्गबाट ओर्लिआएको रोटी म हुँ, बाटो म हुँ, सत्य म हुँ, जीवन म हुँ, ढोका म हुँ, असल गोठालो म हुँ, साँचो गोठालो म हुँ, साँचो दाखको बोट म हुँ। येशूले हरेक कुराहरूमा आफ्नो परिचय त्यही मोसालाई दिनुभएको त्यही परिचय दोहोऱ्याइदिनुहुन्छ, म हुँ। अनि त्यही परमेश्वर आज तपाईँ र मसँग हुनुहुन्छ। अनि आज तपाईँ र मसँग, तपाईँ र म उहाँसँग हिँड्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो, महत्त्वपूर्ण कुरा हो। हामी धेरै पटक सुखको क्षणमा चाहिँ आमेन हालेलुया, आमेन हालेलुया भन्छ। जब कष्टको बेला आउँछ परमेश्वर कता गया, हैन, प्रभु कता गया, मुझे एकाला छोड दिया। हिन्दी आएको मलाई हेर्नु नि। प्रभुले कहिले पनि छोड्नुहुन्न। तर हामीलाई चाहिँ त्यो जब पीडाले लाद, त्यो भारले थिच्दै गर्दाखेरि चाहिँ हामी माथि हेर्न सक्छौँ, हामी डाउन कास्ट हुन्छौँ क्या। प्रभुले के जति हामीलाई थेच्दै जान्छ, जति हामीलाई गाह्रो हुँदै जान्छ, हामी त्यति प्रभुलाई हेर्नुपर्ने, तर हामी डाउन कास्ट भएर तल हेर्छौँ अनि हामी प्रभुलाई देख्दैनौँ। अनि प्रभु बोल्नुहुन्छ, हामी यसो गरेर बस्छौँ। जब मान्छेलाई धेरै पीडा हुन्छ यसो गर्छ नि, होइन हो कि? धेरै चिन्ता पीडा भयो भने मान्छे कान पनि थुन्छ, आँखा पनि बन्द गर्छ, अनि तल हेरेर बस्छ। आँखा चिम्लेको छ, तल हेरेको छ, आँखा बन्द गरेको, के अरे कान बन्द गरेको छ, न प्रभु बोलेको सुन्छ न प्रभु हिँडेको देख्छ। अनि प्रभु हुनुहुन्न भने कष्ट र पीडाको समयमा पनि आँखा खोलेर हेर्नुहोस्, कान बन्द नगर्नुहोस्, कान खोल्नुहोस्, अनि प्रभुको आवाज हामी सुन्न सक्छौँ, अनि प्रभुलाई हामी सँगसँगै हामी देख्न सक्छौँ। आमेन। तपाईँ र मेरो कम्पनीमा तपाईँ परमेश्वरको जन हुनुहुन्छ भन्ने कुरो कतिजनालाई थाहा छ? 11जना 12जनाको बिचमा मलाई जय मसीह भन्ने सबैले चिन्थे, मलाई सबैले जय मसीह भन्दा चिन्थे। एउटा थोते बुढो थियो, कोरियन बुढो, थोते बुढाले पनि मलाई जय मसीह भन्न सिकायो, उसलाई पनि सिकाएर मलाई जय मसीह भन्न लाग्यो। कोरियन बुढाले पनि मलाई जय मसीह भनेर बोलाउँथ्यो, त्यतिसम्म मेरो नाम जय मसीह फेमस। आज कम्पनीमा तपाईँ कतिजना जय मसीह भनेर चिन्नुहुन्छ भने? अनि त्यसको निम्ति चाहिँ प्रियहरू हामी वचनमा हुनैपर्छ। तपाईँ र मलाई ख्रिस्टमा बलियो बनाउने, हाम्रो जरा गाडिएको छैन भने काठमाडौँको त्यो सडकको छेउछेउमा रोपिएका रुखहरू, त्यो लहरे पिपल कि के भन्छ नि त्यसलाई, के पिपल हो त्यो, जेसुकै होस् रुख छन् त्यहाँ होइन, त्यसलाई हामी त्यो आत्मिक कुरा होइन, हामी गहिराइमा नगई हुन्छ होइन। त्यो रुख के को हो भन्ने कुराले हाम्रो मुक्ति उद्धारसँग कुनै फरक नपार्ने कुरा हामीले बुझे मात्रै भयो। काठमाडौँको त्यो सडकको छेउछेउमा रुखहरू छन्, अलिकति हावा चल्यो भने त्यो भक्लक भक्लक लड्छ त्यो रुखहरू, किन त्यसको जरा छैन त। ती रुखहरू सबै ती रुखको तल गहिरा जरा छैन।
माथि ठुलो ठुलो माथिसम्म पुगेको हुन्छ, तर ती रुखहरू जरा नभएको कारणले अलिअलि हुरी चल्यो भने पनि ती रुखहरू सबै लडेर सबै तारहरू चुडाएर कति क्षति त्यसले गर्छ। तर अरू रुखहरू छन् जसका चाहिँ जरा तल पुगेका छन्। भजन सङ्ग्रह 1 अध्यायमा भनेको त्यही हो, खोलाको किनारमा रोपेको बोट जस्तै त्यो हुन्छ भने त्यसको चाहिँ यहाँ माथि भए तापनि त्यसको जरा चाहिँ तल तलसम्म पुगेको कारणले गर्दाखेरि मरुभूमिको बिचमा पनि त्यसले तलसम्मबाट त्यो रस थुतेर पानी थुतेर ल्याउने भएको कारणले गर्दा त्यो कहिले पनि सुक्दैन, त्यो मर्दैन। अनि तपाईँ र म चाहिँ यी सबै कुराहरू हुरी बतास हुन्डरी यी सबै किसिमको टाइफुनहरू हाम्रो जीवनमा आउँदै गर्दाखेरि यदि तपाईँ र मेरो जरा गाडिएको छ भने होला हाम्रा पातहरू उड्लान्, होला हाम्रा हाँगाहरू लाछेलान्, कतै हामीलाई चोट लाग्ला, तर हामी भैँसमै निहुरिने गरी हामीलाई नुहाए तापनि हामी फेरि परमेश्वरको शक्तिमा खडा हुनेछौँ, किनभने वचनमा हामी जरा गाडिएका छौँ। यदि तपाईँ र म वचनमा जरा गाडिएका छौँ भने विश्वासमा पनि हामी जरा गाडिएका हुन्छौँ। अनि यदि विश्वासमा जरा गाडिएका छौँ भने हामी जहाँ लगेर फालिदिए पनि हामी मर्दैनौँ। मरुभूमिमा पनि हामी मर्दैनौँ, किनभने हामी परमेश्वरमा फेरि उठाइन्छौँ। हामी सुके तापनि, यहाँ कोरियामा तपाईँ अब यो जाडो महिनामा रुखहरू सबै मरे जस्तो देखिन्छ होइन, बाहिरबाट हेर्दा सबै नाङ्गा पात झरेर सबै मरे जस्तो हामी देख्दछौँ। तर ती रुखहरू जब समय आउँछ, अहिले तिनीहरूले यो हिउँ पर्दै गर्दा जाडो हुँदै गर्दाखेरि तिनीहरूले यसो मरे जस्तो गरेका मात्रै हुन्। तर जब तिनीहरूको सिजन आउँछ नि, जब तिनीहरूको आफ्नो सिजन आउँछ नि, अनि तिनीहरूले नयाँ नयाँ वस्त्र पहिरेर सुन्दरतामा सबै मानिसहरूलाई एट्र्याक्टिभ गर्ने रुखहरू ती बन्दछन्। तपाईँ र म पनि परमेश्वरले हामीलाई दिनुभएको त्यो सबै यो चिसोको मौसम, हिउँ पर्दै गरेको मौसमको समय हामी नाङ्गै जस्तो, मरे जस्तो, सुके जस्तो देखिए तापनि परमेश्वरले हाम्रो फेरि नयाँ सिजन जब ल्याउनुहुन्छ, हामी सुन्दरतामा फेरि खडा हुन्छौँ। आमेन। त्यो मरेको होइन, मरे जस्तो देखिएको हो। हामी पनि कुनै समयमा मरे जस्ता देख्यौँला, तर जब परमेश्वरले हामीलाई फेरि सिजनमा ल्याउनुहुन्छ अनि हामी फेरि जीवनमा नयाँ पालुवा पलाएर हामी निस्किन्छौँ। आमेन। एक्लो छु भनेर कहिले पनि निराश नहुनुहोस्। म एउटा उदाहरण यहाँलाई दिन्छु। कसैलाई व्यक्तिगत मेरो रिस राग र कुनै कुराहरू होइन। म कुनै राजनैतिक पार्टीप्रति म समर्पित पनि छैन, कसैप्रति म पूर्वाग्रही पनि छैन। तर म एउटा उदाहरण यहाँलाई भन्न मन लागेको छ। यो 2050-52 सालतिर नेपालमा एउटा समूह उम्लियो अनि जुन माओवादीको एउटा समूह, तिनीहरूसँग केही पनि थिएन। तिनीहरूले एउटा नारा लिएर आए, मुक्तिको नारा, अनि सबैलाई खाना दिने, लाउन दिने, सम्पन्नता ल्याउने नारा लिएर आए। अनि टोल टोलका गाउँ गाउँका जवानहरूलाई एकदमै तताए, रगत उम्लिएर जवानहरूले स्कुल छोडे, कलेज छोडे, बिहा गरेका श्रीमती छोडे, श्रीमान छोडे, छोराछोरी छोडे, अनि मान्छेहरू बन्दुक लिएर जङ्गल जङ्गल लागे बाटा। अनि उनीहरूले सबै कम्ब्याट लाएर मानिसहरू गए। तपाईँहरू पनि यहाँ कतिजना त्यो वर्गको त्यहाँबाट पार गरेर आउनुभएको छ होला, तर त्योसँग मेरो कुनै दुश्मनी भएर यो कुरा भन्दै छुइनँ म, होइन? बिचमा उठेर नहिँड्नुहोस्, मलाई अन्तिमसम्म बोल्न दिनुहोस्, होइन? यति मात्रै सुनेर जुर्को उठेर जानुभयो भने तपाईँले फेरि मलाई बाटो छेक्नु होला। Are you with me? मसँग हुनुहुन्छ कि? हामी सँगसँगै छौँ कि? अनि ती मानिसहरूसँग केही पनि थिएन, एउटा खोक्रो नारा मात्रै थियो, तिनीहरूलाई एउटा खोक्रो आश्वासन मात्रै थियो। अनि ती मानिसहरूले आफ्ना आफ्ना घरबाट ल्याएका भुत्ते खुकुरी लिएर गएर रामेछापको बेथान भन्ने ठाउँमा सबैभन्दा पहिलोचोटि तिनीहरूले चौकी आक्रमण गरे। अनि त्यहाँ चौकीमा गएर उनीहरूले झुक्याएर आक्रमण गरेर त्यही चौकीमा भएका पुलिसहरूको बन्दुक तिनीहरूले खोसे। अनि त्यसपछि उनीहरूसँग ती खुकुरी पनि भए, अनि दुई चारवटा ठुटे बन्दुक पनि लिएर अनि उनीहरू गएर सोलुखुम्बुमा सन्देरीमा उनीहरूले दोस्रो आक्रमण गरे। हैन? क्रमअनुसार म त्यो वर्गको अनि त्योसँग धेरै नजिकको नभएको हुनाले मैले भनेको क्रमअनुसार रामेछापपछि सिन्धु मतलब सोलुखुम्बु नभएर अन्त हाने पनि हुन सक्ला, होइन? यो विषयमा लिएर होइन, हामीले दोस्रोमा सोलुखुम्बु हानेकै थिएन, किन तपाईँले सोलुखुम्बु भन्नु भनेर यो पनि उद्धार र मुक्तिसँग सरोकार नभएको कुरा हामी त्यति गहिराइमा यो क्रमअनुसार बुझ्न हामीलाई आवश्यक छैन।
तर मैले तपाईँहरूलाई दिन खोजेको पाठ मात्र यसबाट सिक्नुहोस्, हैन। अनि उनीहरूलाई एउटा आश्वासन दिएको थियो, अब सबै जवानहरू अब हामी चाहिँ सम्पन्न बन्नेछौँ, खरका छानाहरूमा अब ढुङ्गाका छानाहरू हुनेछन्, अब हाम्रो बसाइ सुध्रिन्छ, हाम्रो जीवन सुध्रिन्छ भन्ने चाहिँ जुन एक किसिमको नारा उनीहरूलाई दिएको थियो। गाउँ टोलबाट सबै गएर अब हामी त म व्यक्तिगत रूपमा म दुवैपट्टिको पीडित हो, हैन, म दुवैपट्टिको पीडित। अब हाम्रै घरमा कमान्डर, हैन, हाम्रै घरमा एउटा कमान्डर, हैन, अनि हाम्रै घरमा फेरि अब नेताजी। त्यसले गर्दाखेरि हामीलाई धेरै गाह्रो, हामी दुवै पक्षको पीडित मान्छे त्यो समय। तर मैले भन्न खोजेको कुरा के भने प्रियहरू, तिनीहरूसँग केही पनि थिएन, तर एउटा खोक्रो नारा र खोक्रो आश्वासन तिनीहरूलाई ठुलो ठुलो सपना दिएको कारणले गर्दा गाउँ गाउँबाट, टोल टोलबाट, बस्ती बस्तीबाट जवानहरू त्यो सपना पुरा गर्नलाई कम्ब्याट लाएर चाहिँ तालिम लिन गए। फर्केर आएर आफ्नै बाउलाई सामन्ती भने। मलाई जन्म दिने बाउलाई सामन्ती भन्ने सिकाएर तिनीहरू आएर सानले सामन्ती तिमीलाई पिपलको रुखा उतो रुखा लगेर ठोकिदिन्छु भने, काकालाई काका भनेन, सामन्ती भने। अब अहिले त उहाँहरू देशभक्त भइसक्नु भएछ, यो कुरा गरौँ भने म इतिहासको कुरा गर्दैछु। मैले यी कुराहरू किन भन्दैछु तपाईँहरूलाई भनेदेखि तिनीहरूले 10 देखि 15 वर्षको उनीहरूको त्यो यति ठुलो सशक्त रूपमा उनीहरू बढे कि 15 वर्षमा उनीहरूले देश, सत्ता, सरकार आफ्नो हातमा लिए। अब यो आमेन भन्ने कुरा थियो कि थिएन मलाई थाहा छैन, तपाईँले भनिहाल्नुभयो होइन, भनिहाल्नुभयो। यदि मैले तपाईँको पक्षमा बोल्दै रहेछु भने होइन। अब एकचोटि हात तन्काउनुहोस्। अब भाइले आमेन भनिसक्नु भएपछि अब हामी किन पछि हट्ने होइन? अब म यो कुरो तपाईँलाई किन जोड्दैछु, म यो कुरो तपाईँलाई किन भन्दैछु? व्यक्तिगत रूपमा उहाँहरूसँग मेरो कुनै दुश्मनी छैन, मैले उहाँलाई कुनै नराम्रो भन्न खोजेको पनि होइन। तर अन्तिम अहिले आएर हामी हेर्दाखेरि के भन्छौँ, त्यो सपना र त्यो सबै दिएको नारा खोक्रो थियो भन्ने कुराहरू, जो खरको छाना छोडेर बन्दुक बोक्न गए अनि उनीहरू कत्रो सपना लिएर गएका थिए, बिचरा खरको छाना भएका मान्छे फर्केर घर आउँदाखेरि उनीहरूको त्यही खरको छाना पनि पानी चुइने भएर उहाँलाई थाहा छ, कतिको त घरै छैन, मलाई त्यहाँसम्म थाहा थिएन, हेर्नुहोस् है, होइन? यस्तो हुन्छ है, कति हामीलाई थाहा भएको कुरा नभए हामीले एकअर्कासँग सिक्नुपर्ने हुन्छ, होइन? कतिको घर कति छाना चुनी भए, कतिका त घरै बाँकी रहेन र बिचरा उनीहरू अब समाजमा फर्केर आउँदा हिजो उसैलाई सामन्ती भनेको थियो, आज उसैको घरमा बसेर हजुर बाबा भन्नुपर्ने अवस्था। कति दया, उनीहरूको जवानी गयो, उनीहरूको पढाइ गयो, उनीहरूको भविष्य गयो, सपना गयो। कति जवानहरूले व्यर्थैमा जीवन फाले, कति मानिसको जीवन लियो, कति मानिसले जीवन दिए। अनि पोहोर सालको क्रिस्चियनहरूको एउटा प्रोग्राममा आएर चाहिँ कमरेडले भन्नुभएको कुरा चाहिँ येशू ख्रीष्ट र हाम्रो कुरा उस्तै हो, उहाँले पनि रगत बगाएर उद्धार र मुक्तिको, उहाँ चाहिँ मुक्तिको काम गर्नुभयो, हामीले पनि रगत बगाएर माने उद्धार गर्यो, के अरे मुक्तिको काम गर्यो, होइन? येशू ख्रीष्ट र हामी उस्तै हो, होइन? होइन? मैले यो कुरा तपाईँलाई भन्न खोजेको, म सुरु गहिरो कुरामा किन जान्छु भनेदेखि तपाईँ र ममा प्रभुले जुन दिनुभएको आशा अनि प्रभुले गर्नुभएको प्रतिज्ञा जुन छ नि, यो हावादारी राजनीतिक प्रतिज्ञा तपाईँ र मैले पक्रिएका छैनौँ। येशूले तपाईँ र मलाई गर्नुभएको प्रतिज्ञा चाहिँ जीवनको प्रतिज्ञा हो। जहाँ गएर हान्ने म छु भनेर पठाए, अनि पछि हानेर आएपछि मैले हान्ने भनेपछि अब त कता गएर लुक्ने, आफै लुक भने। तर प्रभुले म तँसँग छु नडरा भनेर भन्दाखेरि प्रभुले प्रभु म आएँ नि त भन्दाखेरि मैले भनिदिइहालेँ त जाने त जहाँ गएर लुक्छस् लुक भनेर प्रभुले हामीलाई भन्नुहुन्न। आइज म यहीँ छु भनेर प्रभुले भन्नुहुन्छ। हामीलाई जीवनको प्रतिज्ञा, हामीलाई भविष्यको प्रतिज्ञा, हामीलाई चाहिँ प्रभुले अनन्त जीवनको प्रतिज्ञा दिएर बोलाउनु भएको छ। अनि हाम्रो प्रभु विश्वासयोग्य हुनुहुन्छ। हाम्रो प्रभुले कसैलाई त्यो गुटबन्दी खडा गरेर सत्ता हडप्नलाई प्रभुले हामीलाई यो कुरा भन्नुभएको छैन। सत्ता उहाँको पहिल्यैदेखि छ, अहिले पनि सत्ता उहाँकै हो, राज्य उहाँकै हो, पराक्रम उहाँकै हो, महिमा उहाँकै हो। अनि उहाँले हामीलाई दिनुभएको आशा पनि सत्य छ। अनि यदि तपाईँ र म सत्यको बोलावट पाएका, त्यो आशामा बोलाइएका, यदि तपाईँ र म प्रभुको बोलावटमा अनि उहाँको वचनमा हामी साँच्चै गरी आशा गर्ने, साँच्चै गरी विश्वास गर्ने, अनि त्यो प्रतिज्ञामा, त्यो प्रतिज्ञा पक्रिएर तपाईँ र म साँच्चै जिउने हो भने यति जवानहरू मात्रै, म धेरैजना भन्दिनँ, आज यहाँ भएका यी जवानहरू मात्रै क्रिस्टमा एक भएर जिउने र क्रिस्टको साथी, क्रिस्टको वचनलाई पक्रिएर, उहाँको प्रतिज्ञालाई पक्रिएर, उहाँको त्यो आत्मामा रहेर जिउने अठोट गरेर हामी जीवन र मृत्युको जुनैसुकै च्यालेन्जमा पनि हामी येशूका भएर जिउनेछौँ। हामी येशूमा, हामी उहाँको साथी भएर हामी परमेश्वरका जनहरू, हामी दानियल र दानियलका तीनजना साथी हनन्या, मिसाएल र अजरियाको जस्तै गरी हामी अन्तिमसम्म उहाँलाई सेवा गर्ने हामी बन्नेछौँ भनेर यदि त्यो अठोटमा हामी जवानहरू मात्रै रहने भने कोरियामा आएका सबै नेपालीहरू जवान तपाईँ र मेरो जीवनद्वारा परिवर्तन हुन्छ, परिवर्तन हुन्छ। त्यति मात्र होइन, नेपाललाई उलटपुलट गर्न सक्ने शक्ति परमेश्वरले तपाईँ र मबाट चलाउन सक्नुहुन्छ भने। तर यो कुरा तपाईँ र मैले मान्ने र जिउने कि नजिउने भन्ने, आज तपाईँ र म त्यो प्रतिज्ञा पक्रेर जिउने कि नजिउने भन्ने कुरा। परमेश्वरले हामीलाई जीवन अनन्त राज्य स्वर्गको भागीदार बनाउने, स्वर्गमा अधिकार गर्ने कुराको लागि बोलाउनु भएको छ। हामी एक महिनाको तलबको दशांशमा परीक्षामा परेर ढल्छौँ। हेर दशा हाम्रो। सेमिनार जाने कि कन्सर्ट जाने भन्ने कुरामा हामी बाटोमा लडखरिन्छौँ। हेर्नुहोस् त हाम्रो समस्या। प्रार्थना गर्ने कि च्याट गर्ने भन्ने कुरामा तपाईँ र म चाहिँ कन्फ्युज गर्छौँ। आज बाइबल पढ्ने कि फेसबुकमा कसैको स्ट्याटस पढ्ने भन्ने कुरामा तपाईँ र मलाई बिहान उठ्ने बित्तिकै दोधार सङ्घर्ष हुन्छ। झिना मसिना तपाईँहरू मलाई हात्तीले झिँगा लडाए, झिँगाले हात्ती लडाए जस्तो। तपाईँ झन्डै हाँस्नुभयो, हात्तीले झिँगा लडायो नि, खोइ हाँसेको। तर झिँगाले हात्ती लडाए जस्तो गरेर तपाईँ र मलाई यत्रो मसिनो कुराले भकल भकल लडाए। कति दुःखको कुरा। लड्दा पनि फेरि छरितो भए पनि त लडेर जुरुक्कै उठ्थ्यो होइन। भद्दा छ विश्वासको जीवन, भद्दा विश्वासी क्या होइन, बडा भद्दा विश्वासी चाहिँ एकचोटि लड्यो भनेदेखि उठ्नलाई ओ तान्न हो मलाई नकुट्नु पऱ्यो है, ए जोड गरेर घिसाएर उठाएर उठायो भने मात्रै, नत्र त्यहीँ घौटो परे परै जान्छ उसको जिन्दगी। त्यस्तो जीवन हामी जिउँछौँ। हामी नयाँ वर्षको दिनमा हामी न्यु इयर इभ मनाउँदै थियौँ। अनि न्यु इयर इभको दिनमा चाहिँ हामीले पुरानो दिनमा हामीले गरेका कुराहरू अनि भुल गल्तीहरू अनि अब नयाँ वर्षको प्रतिज्ञा अब हामी कसरी जिउने भन्ने आशिष बाँड्दै जाने क्रममा एकजना भाइले भन्नुभएको कुरा मलाई बडा घत लाग्यो। उहाँले भनेको चाहिँ मैले 2009-10 देखि नै अब यस्तो न्यु इयर कति मनाइयो कति मनाइयो होइन, आउँछ जान्छ, अब यो सबै गरेको छ होइन, कति मनाइयो कति मनायो, अब यो सबै कति गयो कति गयो, तर अझै पनि आशा छ, किनभने न्यु इयर फेरि आएको छ, अझै पनि आशा छ। मलाई त्यो कुराले चाहिँ छोएको। अब न्यु इयर फेरि आएको छ, अझै पनि मलाई प्रभुमा जिउनलाई प्रभुले मौका दिनुभएको छ। हामीले यस्ता सेमिनार कति जोइन गऱ्यौँ, वचन कति सुन्यौँ, यस्ता सेसन कति आए कति गए। हाम्रो पास्टर बा अगाडि आउने बित्तिकै भन्ने नै यही हो, हामीलाई थाहा छ है। हाम्रो पास्टर अगाडि आउने बित्तिकै भन्ने कुरा यही हो, सबै हामीलाई थाहा छ। अनि हामीलाई अब यो सकेपछि, यो सेसन सक्ने बित्तिकै हामी जाने हो, त्यो पनि हामीलाई थाहा छ होइन।
अनि अब हामी चाहिँ सधैँको यो एउटा सेमिनार एटेन्ड गर्ने बानी परेका विश्वासी होइन कि आज हामीले सुनेको वचनबाट केही न केही निर्णय गरेर, केही न केही कुरा चाहिँ अठोट गरेर अनि हाम्रो जीवनको एउटा मोड चाहिँ लिएर तपाईँहरूमा आज फर्क्यौँ भने मात्रै आज हामीले खाएको त्यो खसीले पनि हाम्रो शरीरमा राम्रै काम गर्छ। यी बलेका बत्ती, लाइटहरू, यो बजेका माइक, यो सबै चलेका, यो चलेका सबै इलेक्ट्रिसिटी जुन यो मण्डली सबै बिल तिर्छ, हामीले तिर्दैनौँ, हामी खर्च मात्रै गरेर जान्छौँ। यो मण्डलीले तिर्दै बिल तिर्दै गर्दा पनि त्यसले कुनै अर्थ राख्दछ। तपाईँ र म आज हाम्रो समाजमा, हाम्रो टोलमा जिउँदै गर्ने क्रममा हामी कसरी जिउने, विशेष गरी जवानीपनामा प्रियहरू, हामी सबै जवान छौँ अनि हामी कतिजनाले परिवार छोडेर आएका छौँ, बिहा गरेका हामी घर परिवार छोडेर आएका छौँ। तपाईँ यदि येशूसँग हिँड्नु भएन भने तपाईँ अर्कै मान्छेसँग हिँड्नुहुन्छ, दुःखको कुरा यो चाहिँ। तपाईँ श्रीमती र छोराछोरीको लागि भनेर दुःख गर्न यहाँ आउनुभएको छ। यदि तपाईँ येशूसँग हिँड्नु भएन भने तपाईँ कि त अर्काकी श्रीमती कि अर्काकी छोरी, कसैसँग आफ्नै श्रीमती छोडेर पर स्त्रीसँग तपाईँ हिँड्न सुरु गर्नुहुन्छ। यदि तपाईँ येशूसँग हिँड्नु भएन भने चेलीहरू तपाईँ आफ्नो श्रीमानलाई अनि श्रीमान र बच्चाको भविष्य भएर आउनुभएको तपाईँ चेलीहरू अर्काको श्रीमानसँग तपाईँ हात समातेर हिँड्न सुरु गर्नुहुन्छ। अनि त्यसले परमेश्वरको सामने गरेको करारको बदनामी गर्छ। अनि तपाईँ र मेरो घर, तपाईँ र मेरो परिवार, अनि तपाईँ र मेरो भविष्य ख्रीष्टले गर्नुभएको प्रतिज्ञामा यसलाई स्थिर र आशिषमा जोगाइराख्नको लागि पनि तपाईँ र म येशू सँगसँगै हिँड्नुपर्छ। आमेन। अनि अविवाहित जोडीहरूलाई म यो कुरा भन्दछु, यदि तपाईँ येशूसँग हिँड्नु भएन भने, यदि तपाईँ येशूसँग हिँड्नु भएन भने तपाईँ गलत सम्बन्धमा फस्नुहुन्छ। जवानीमा प्रेममा रहनु खराब कुरा होइन। परमेश्वरको वचनले प्रेम नगर भन्दैन, वचनले प्रेम गर भन्छ। तपाईँ वचनमै हुनुहुन्छ। तर यदि तपाईँ येशूसँग हिँड्नु भएन भने तपाईँ त्यो नानीसँग अथवा त्यो बाबुसँग मात्रै हिँड्नुहुन्छ। अनि त्यसले तपाईँ चाहिँ येशूसँगै नहिँडेको कारणले गर्दा हामी दुईजना मात्रै छौँ भनेर त्यसले तपाईँलाई जहाँ पनि लान सक्छ। अनि तपाईँ पापमा टुङ्गिन सक्नुहुन्छ। अनि पछि तपाईँलाई त्यसले तितो पित्त झैँ तितो बनाउँछ। जवान अवस्थामा तपाईँ येशूसँग हिँड्ने प्रियहरू तपाईँ बन्नुहोस्। तपाईँको व्यक्तिगत जीवन, तपाईँ कम्पनीमा काम गर्दै गर्दा, तपाईँ यदि कम्पनीमा आउनुपर्छ पहिल्यै त्यो कम्पनीको सबै मानिसहरूलाई भन्नुहोस्, I belong to Christ, म येशूको हुँ, म येशूलाई विश्वास गर्ने मानिस हुँ। तपाईँ जुनसुकै ठाउँमा गए पनि त्यो कुरा पहिल्यै भन्नुहोस्, गुपचुप राखेर म पछि भन्छु, अहिले मलाई भन्यो भनेदेखि छुट्टी नदेला, काम नदेला, के गर्ला। प्रभुको वचनले कहिल्यै त्यो भन्दैन। म नडराइकन तँलाई बोल्ने, के बोल्नुपर्छ बोल्न सिकाउने पिताको आत्मा तमा भएर बोल्नुहुन्छ। कुनै पनि ठाउँमा I belong to Christ भन्ने कुरा बताउन नभुल्नुहोस्, नडराउनुहोस्। केही वर्ष अगाडि इरानमा, इरान मुस्लिम एकदमै डेन्जर मुस्लिम देश हो, अनि त्यहाँ चाहिँ कोही मुस्लिम चाहिँ क्रिस्चियन भयो भने त्यसलाई दिने सजाय चाहिँ मृत्युदण्ड हो, मृत्युदण्ड हो। अनि एकजना इसाई, एकजना मुस्लिम भाइ इसाई भएकोमा उसलाई चाहिँ फाँसीको सजाय तोकियो। अनि फाँसीमा उसलाई झुन्ड्याउँदै गर्दाखेरि उसले भनेको कुरा चाहिँ I am proud to be a Christian. उसलाई फाँसी दिँदै गर्दाखेरि त्यो भाइले भनेको कुरा चाहिँ के भने म येशूको हुँ अनि म क्रिस्चियन हुँ भन्ने कुरामा म गर्व गर्दछु। अनि प्रभुको वचनले पनि त्यही भन्दछ, तिनीहरूसँग नडराऊ जसले तिमीहरूलाई तिमीहरूको शरीर मात्रै मार्न सक्छ, तर उसँग डराऊ जसले शरीर र आत्मा दुवैलाई नरकको आगोमा फाल्न सक्छ। शरीर मार्नेहरूसँग नडराऊ भनेर प्रभुको वचनले भन्दछ। अनि आज तपाईँ र मेरो समस्या के छ भनेदेखि प्रियहरू, आज जवान भाइ बहिनीहरूलाई म उत्साह दिन चाहन्छु अनि एउटा चेतावनी पनि। सँगै जिउने सँगै मर्ने कसम खाई भन्दैमा येशूलाई छोडेर अविश्वासीसँग पछि लागेर जाने जवान भाइ, त्यो पासो हो, त्यसको पछि नलाग्नुहोस्। तिमीलाई म आकाशको तारा झारिदिन्छु भन्यो भन्दैमा प्रभुलाई छोडेर त्यो झुटो आश्वासन दिनेको पछि लाग्ने बहिनीहरू, पछि आँगनमा पाकेको अम्मा पनि त्यसले टिपेर तपाईँलाई दिँदैन, यो त तारा झारिदिन्छु। ए बुढो त्यो अम्मा टिपेर देऊ न, टिपेर खा, बेलौती क्या बेलौती। सुरुमा चाहिँ आकाशको तारा झारिदिन्छु भने पछि त त्यो टिपेर देऊ न, टिपेर खान सक्दिनस्, के हो झारिदिन्छ। तर झुटो प्रेममा फसेर ख्रीष्टको प्रेमलाई त्याग्ने जवान जवानीहरू धेरै अहिले हाम्रो बिचमा हामी देख्दछौँ। अनि त्यो दुःखको कुरा, त्यसले पछि उहाँहरूको हृदय छेड्ने त्यो पासो, त्यो ब्याधाले बाण हाने गरी कुनै दिन त्यसले हृदय छेड्ने गरी हान्छ। अनि म जवान भाइ बहिनीहरूलाई भन्छु, प्रार्थना गर्नुहोस्, येशू सँगसँगै हेर्नुहोस्, प्रार्थना गर्नुहोस्, प्रभु मलाई चरित्रवान असल तपाईँलाई प्रेम गर्ने मेरो जोडी दिनुहोस्। जो अविवाहित हुनुहुन्छ तपाईँहरू प्रार्थना गर्नुहोस्, प्रार्थना गर्नुहोस्, प्रभुले तपाईँलाई असल जोडी दिनुहुन्छ, असल जोडी दिनुहुन्छ। जो विवाहित हुनुहुन्छ प्रियहरू, तपाईँ प्रार्थना गर्नुहोस्। भलै अहिले तपाईँको श्रीमान असल नहोला, भलै तपाईँको अहिले श्रीमती असल नहोला, भलै तपाईँले धेरै कष्ट भोगिसक्नु भएको छ, धोका भोगिसक्नु भएको छ, तर पनि हरेस नखानुहोस्। प्रभुले तपाईँलाई हेरिराख्नु भएको छ, प्रभुले तपाईँलाई देखिराख्नु भएको छ। अनि यो कुरा बुझ्नुहोस्, यी सबै कुराहरू हुँदै गर्दा प्रभु तपाईँलाई केही नयाँ कुरा सिकाउन चाहनुहुन्छ। प्रभुले त्याग्नु भएको कारणले गर्दा तपाईँ यो अवस्थामा भएको होइन कि प्रभुले तपाईँलाई प्रेम गर्नुभएको छ अनि तपाईँलाई अझ बलियो बनाउनलाई, अझ मजबुत बनाउनलाई, प्रभुमा तपाईँलाई भोलि त्योभन्दा खतरा कुरा आउँदा पनि त्यसको सामना गर्ने शक्ति बनाउनलाई प्रभुले तपाईँलाई निर्माण गर्दै हुनुहुन्छ। आमेन। आज ख्रीष्टको वचनमा र प्रतिज्ञामा साँच्चै विश्वास गरेर हामी जवानहरू जिउने हो भने हामी कोरियामा नेपालीहरूको समाजलाई उलट पुलट पार्न सक्छौँ। हामी नेपाललाई यहीँबाट उलट पुलट पार्न सक्छौँ। मैले गफ गरेको होइन, तपाईँलाई गफ जस्तो लाग्छ होला। यदि मेरो कुरो पत्याउनु भयो भने एकचोटि हामी साँच्चै जिएर हेरौँ। हामी आज यो प्रतिज्ञा गरौँ, प्रभु म साँच्चै, मलाई जसले जे भने तापनि, मलाई जसले ढुङ्गा हाने पनि, मलाई जसले मलाई मेरो भागको मासु खोसेर लुटेर खाए तापनि म तपाईँको साथ साथ हिँड्नेछु। अनि आजको सेवालाई क्लोज गर्दै गर्दा प्रियहरू, म तपाईँलाई यो कुरा अनुरोध गर्न चाहन्छु, तपाईँ जहाँ हुनुहुन्छ ख्रीष्टको साक्षी दिने काम गर्नुहोस्। तपाईँ जहाँ हुनुहुन्छ प्रभुको आदर गर्ने जीवन जिउनुहोस्। तपाईँले खाने कुरा, तपाईँले बोल्ने कुरा, तपाईँ हिँड्ने ठाउँ, साथीभाइको मन राखिदिनलाई एक कप पिउने बानी अब छोडिदिनुहोस्। किन तपाईँले त्यो टेबलमा बसेर खाँदै गर्दा ती अविश्वासी मानिसहरूको खातिर होइन, तपाईँको खातिर प्रभु तपाईँकै छेउमा टेबलमा हुनुहुन्छ। तपाईँको आँखा बन्द भएको कारणले तपाईँले नदेखेको, तर तपाईँले त्यो साथीको मन बुझाउनलाई त्यो बोतल समाउँदै गर्दा, तपाईँले त्यो कप उठाउँदै गर्दा प्रभु छेउमा बसेर हेरिराख्नु भएको हुन्छ। अनि तपाईँ मण्डलीमा आएर त्यो साथी त आउँदैन नि सँगै, अनि प्रभुको कचौरा तपाईँ त्यही हातले उठाउनुहुन्छ। अनि प्रभु फेरि हेरिराख्नु भएको हुन्छ, बाबु अस्ति तेरा साथीहरूसँग तैँले त्यही हातले कप उठाएथिस्, अनि आज आएर त्यही हातले मेरो कचौरा उठाइस्। तपाईँ मान्छेलाई चित्त बुझाउन सक्नुहुन्छ? मान्छेलाई चित्त बुझाउन सक्नुहुन्छ? म नेपाल फर्किने प्रियहरूलाई म यो सुझाव दिन्छु, जस्तो मैले हाम्रो मण्डलीबाट जाने भाइहरूलाई, हुन त मेरो कुरा आजसम्म कसैले टेरेको छैन होइन, तपाईँले पनि टेर्नुहुन्न मलाई थाहा छ होइन, तर पनि म भन्छु घर जाने बेलामा कसैलाई केही पनि नलानुहोस् भन्छु क्या।
उपहार किन्ने कुरा, तपाईँ 20-25 लाख 30 लाख ऋण लोन खर्च गरेर उपहार लानुहुन्छ अनि 30 लाख खर्च गरेर अन्तिममा सबै रिसाउँछन्। तपाईँले सबै खर्च गरेर अन्तिममा सबै रुष्ट हुन्छन् तपाईँसँग। घर जाने तयारीमा हुनुहुन्छ, म अहिले तपाईँलाई यो सल्लाह दिन्छु, कसैलाई केही नलानुहोस्। तर तपाईँ टेर्नुहुन्न। कतिजनाले आमेन भनेछ भाइले, यसले टेर्छ, यसले टेर्छ, नलानुहोस्। घर गएपछि कसैलाई बोलाएर भोज दिने, पार्टी दिने काम नगर्नुहोस्। तपाईँले बोलाएर मिठो स्ट्यान्डर्ड खाना दिनुभयो भनेदेखि टन्न खाएर फर्केर गएर एकचोटि ढ्याउ गर्छ, अनि त्यसपछि हामीलाई सान दिन बोलाएको हेर न, हामीलाई देखाउन बोलाएको भन्छ। तपाईँले बोलाएर साधारण खाना खान दिनुहोस्, अनि अलिकति गएर ढ्याउ गर्छ, अनि त्यसपछि हाम्रो बेइज्जत गर्न बोलाएको भन्छ। आफूले थेक्न नसक्ने गरी कोचेर खान्छ, पचाउन सक्दैन, अनि हेर खानामा विष हालेछ भन्छ। तपाईँ केही गरेर पनि मान्छेलाई खुसी पार्न सक्नु, केही गरेर तपाईँ दिएर पनि खुवाएर पनि तपाईँ खुसी पार्न सक्नुहुन्न। तपाईँले 20 जनालाई गिफ्ट लिएर जानुहोस्, 20 जना तपाईँसँग असन्तुष्ट हुन्छ। किनभने तपाईँले उसलाई के दिनुभयो भन्ने कुरा भन्दा नि तपाईँले अर्कालाई के दिनुभयो भन्ने कुराले उसलाई दुखी बनाउँछ। मलाई चाहिँ यो ल्यायो, त्यसलाई चाहिँ त्यो दिएछ भन्ने कुराले तपाईँसँग त्यो रुष्ट हुन्छ। अनि तपाईँको पैसा पनि गयो, मान्छे पनि गुमाउनुहुन्छ। घर जाँदै हुनुहुन्छ, कसैलाई केही नलानुहोस्, लानु नै हुन्छ कसैलाई केही भनेदेखि येशूको प्रेम लगेर येशूको सन्देश दिनुहोस्, जीवनको सन्देश दिनुहोस्। येशूमा उद्धार, मुक्ति, पाप क्षमा अनि अनन्त जीवन छ, त्यो लिएर जानुहोस्। हृदयभरि, झोलाभरि, मुटुभरि, सबै भरिभरि खाँदेर लिएर गएर जसले माग्छन् सबैलाई पुग्ने गरी, कसैलाई पनि कमी नहुने गरी येशूको सुसमाचार दिनुहोस्। आमेन। जसलाई पुर्याउन जाने एयरपोर्टमा गयो भनेदेखि बिन्ती गर्नुपर्छ, हजुर पठाइदिनुहोस् न, सामान बढी भएर कि ओभरलोड भयो, ओभरलोड भयो, सबै त्यो ओभरलोड चाहिँ उता गएर मान्छेलाई असन्तुष्टि पार्ने ओभरलोड हुन्छ। तर येशूलाई खुसी पार्नुहोस्। यदि तपाईँले प्रभुलाई खुसी पार्नुभयो भने प्रभु चाहिँ साँच्चै खुसी हुनुहुन्छ। तपाईँले दिएको उपहारले होइन, तपाईँले दिएको कुनै गिफ्टले होइन, तर तपाईँले उहाँलाई गरेको आदर अनि उहाँको वचन पालन गरेको कारणले येशू तपाईँसँग खुसी हुनुहुन्छ। अनि तपाईँले म प्रभु मसँग हुनुहुन्छ भन्ने कुरा एक्नोलेज मात्रै, त्यो थाहा मात्रै गरेर तपाईँ जीवन जिउनुहुन्छ, हिँड्नुहुन्छ भने येशू तपाईँसँग खुसी हुनुहुन्छ। प्रभुलाई खुसी पार्नुहोस्। मान्छे खुसी पार्ने, साथी खुसी पार्ने, बाबाआमा खुसी पार्ने, साथीभाइ इष्टमित्र, घरमा श्रीमान श्रीमती खुसी पार्ने भन्दा पहिले परमेश्वरलाई खुसी पार्ने तपाईँ बन्नुभयो भने जसले परमप्रभुलाई खुसी पार्छ परमेश्वरले उसलाई, जब मानिसका मार्गहरू परमप्रभुलाई मनपर्ने हुन्छन् तब परमेश्वरले उसलाई उसका शत्रुहरूसँग पनि मिलापमा राख्नुहुन्छ भने, शत्रुसँग पनि मिलापमा राख्नुहुने परमेश्वरले श्रीमानसँग मिलापमा राख्न सक्नुहुन्न र? श्रीमतीसँग मिलापमा राख्न सक्नुहुन्न र? परिवारसँग मिलापमा राख्न सक्नुहुन्न र? परमेश्वरलाई मनपर्ने मार्ग तपाईँ रोज्नुहोस्। WWJD, चारवटा अक्षर WWJD सम्झनुहोस्। जीवनको हरेक पलमा जब तपाईँ कुनै दुविधामा आउनुहुन्छ, दोधारमा आउनुहुन्छ, यो गर्ने कि त्यो गर्ने भन्ने कुरामा आउनुहुन्छ, WWJD, what would Jesus do? यदि यस्तो अवस्थामा प्रभु हुनुभएको भए उहाँले के गर्नुहुन्थ्यो होला भन्ने एकछिन विचार गरेर प्रभुको तर्फबाट यदि मैले यो कुरा प्रभुलाई सोधेँ भने प्रभुले मलाई के सल्लाह दिनुहुन्छ होला भन्ने सोचेर जब तपाईँ निर्णय गर्नुहुन्छ अनि त्यो निर्णयले चाहिँ हामीलाई प्रभुलाई खुसी पार्ने मार्गमा डोर्याउँछ। आमेन। मैले भनेको चारवटा अक्षर सम्झिनुहोस् त, WWJD, what would Jesus do? प्रभु येशूले के गर्नुहुन्थ्यो होला?
भन्ने कुराबाट जब तपाईँ निर्णय गर्न सुरु गर्नुहुन्छ अनि तपाईँ जहिले पनि प्रभुलाई खुसी पार्ने जीवन जिउन सक्नुहुन्छ। हामी यो समयमा एउटा भजन गाउनेछौँ। क्वायर अगाडि आउँदै गर्दाखेरि हामी सबैजना खडा हुनेछौँ अनि हामी प्रार्थनासहित जब हामीले यो वचन सुन्यौँ भने हामी यो प्रार्थना गर्नेछौँ। हामी यो प्रार्थना गर्छौँ। एएमआई क्वायरलाई म बोलाउँछु। 376 नम्बरको भजन गाउनेछु। येशूको पछि म हिँड्न लागेँ। अनि येशूको पछि हिँड्नु भनेको येशूको सँगसँगै हिँड्नु पनि हो। हामी येशूको अघि चाहिँ हिँड्दैनौँ, तर येशूको पछि हिँड्दछौँ। येशू हाम्रो अघि अघि हिँड्नुहुन्छ। अनि हामी यो प्रार्थना गर्दै हामी प्रभुसँग यो प्रतिज्ञा गरौँ, प्रभु म जीवनको हरेक क्षणमा हरेक पलमा म तपाईँसँग हिँड्नेछु।